Hello everybody, welcome back to another exciting episode of Doctor's Compass. Today we have a very special episode because we have two incredible nurses from Nepal Medical College and Teaching Hospital. So let's welcome them. Hello, namaste. Namaste. Anju Kumari Shah, हाम्रो रञ्जिता सुवेदी ma'am.
नमस्ते।
Nurses are the first one to comfort the patient, the last one to leave the bedside, and the constant support throughout the recovery for the patient. In today's episode, we'll go beyond the walls of hospital and try to explore what it takes to be a nurse. We'll also talk about their journey. We'll talk about lessons learned through their years of services, and we'll also learn about the emotional moment that have stayed with them, how nursing and patient care have evolved over time. So अब हामी इन्ट्रोडक्सन दिउँ। अब हजुरको सानो इन्ट्रोडक्सन र एक्सपिरियन्स हाम्रो भ्युवर्ससित सेयर गरिदिनुहोस्।
नमस्ते, म अन्जु कुमारी शाह। म नेपाल मेडिकल कलेजमा कार्यरत छु अहिले विगत 21 वर्ष भयो। अनि हाम्रो कस्तो छ, म स्टाफ नर्सबाट सुरु गरेको एनएमसीमा काम गर्नलाई। अनि पाटनमा पढेको, पाटनमा पढेर हामी सुकेधारामा हाम्रो घर छ, त्यही भएर हामी नजिकै गयौँ। त्यो एनएमसीमा कार्य सुरु गऱ्यो स्टाफ नर्सबाट। त्यसपछि प्रमोसन भएर सिनियर स्टाफ नर्स भयो। त्यसपछि एज अहिले इन्चार्ज भएर नर्सिङ अफिसर भएर काम गर्दैछौँ। अब यसो हाम्रो विगत 21 वर्षको रनिङ जर्नी कस्तो छ, 10 इयर्स लगभग म सर्जरीमा काम गऱ्यो। सर्जरीमा 10 इयर्स भयो। त्यसपछि गाइनी पिएनसीमा आयो। गाइनी पिएनसीमा 9 इयर्स अराउन्ड काम गऱ्यो। त्यसपछि त्यहाँबाट एज अ इन्चार्ज भएर म एनआइसियु गएँ। एनआइसियुमा म 1.5 वर्ष जति त्यहाँ आफ्नो कार्य गरेँ। त्यसपछि पल्मोमा अहिले छु। अहिले मेरो रिसेन्ट वार्ड चाहिँ पल्मो छ, पल्मोलोजी वार्ड। त्यसमा चाहिँ एक वर्ष भयो।
यस, अब हजुरको सानो इन्ट्रोडक्सन र एक्सपिरियन्स हाम्रो भ्युवर्ससित सेयर गर्नुहोस्।
नमस्ते, म रञ्जिता सुवेदी, nursing officer of Gynae PNC ward। मैले चाहिँ एनएमसी स्टाफ नर्सबाटै सुरु गरेको हो। सुरुमा चाहिँ मैले महाराजगञ्ज नर्सिङ क्याम्पसबाट पास गर्दाखेरि पनि मेरो के थियो भने म चाहिँ नेपाल मेडिकल कलेजमै काम गर्छु, अन्त गर्दिनँ भन्ने भ्यू थियो मेरो। अनि त्यही भएर म अहिले एज अ नर्सिङ अफिसर काम गर्दैछु नेपाल मेडिकल कलेजमा। सुरुमा चाहिँ मैले इमर्जेन्सीबाट काम सुरु गरेको हो। 8 वर्ष मैले इमर्जेन्सी डिपार्टमेन्टमा काम गरेँ। त्यसपछि चाहिँ म गाइनी पिएनसी वार्डमा 4 वर्ष एज अ स्टाफ नर्सै काम गरेँ। त्यहाँबाट प्रमोसन भएर चाहिँ मैले ओटीमा चाहिँ 3.5 वर्ष as a senior staff nurse काम गरेँ। अनि त्यहाँबाट इन्चार्ज भएर म तल गाइनी पिएनसी वार्डमा 4 वर्ष काम गरेँ। त्यसपछि पनि एक वर्ष एज अ इन्चार्ज चाहिँ मैले इमर्जेन्सी चलाउन पाएको थिएँ। त्यसपछि अहिले ब्याक टु गाइनी पिएनसी वार्डमै छु as a nursing officer। Thank you।
यस, तपाईँहरूलाई अब सानो क्वेसन है। अब हजुरहरूलाई नर्सिङ नै एज अ प्रोफेसन कसरी चुज गर्ने एउटा इन्सपिरेसन आयो र अहिलेको कन्टेक्समा पनि फेरि हजुरलाई टाइम ब्याकमा गएर नर्सिङ चुज गर्नुहुन्छ भन्दाखेरिमा हजुर गर्सिन्थ्यो र किन?
म चाहिँ खासै मलाई इन्ट्रेस्ट थिएन, हेर्नुहोस् होइन, मलाई इन्ट्रेस्ट थिएन नर्सिङ पढ्ने, नर्सिङको ऊ चाहिँ थिएन। म चाहिँ एउटा बिजनेस व्यापार गर्नेको छोरी, जनकपुरमा पढेको, हेर्नुहोस्, सरकारी स्कुल होइन। खासै पढाइमा पनि इन्ट्रेस्ट थिएन। पढाइ गर्दा गर्दै आफ्नो अब ड्याडीको मेरो धेरै छोरी भएर अलिक छिटो छिटो बिहे गऱ्यो, अलिक कम कम उमेरमै, कम एजमै बिहे गरेर छोरीहरूले घरबाट पठाइयो होइन। त्यसपछि बिहे गरेर मेरो हस्बेन्ड चाहिँ ल्याब टेक्निसियन, नेपाल मेडिकल कलेजमा कार्यरत हुनुहुन्थ्यो उहाँ। तपाईँको त्यति बेला उहाँ जब सुरु गर्दाखेरि वीरमा गर्नुभएको थियो, वीरबाट त्यहाँ सुरु गर्नुभयो क्या, त्यहाँ अलिकति स्यालेरी बढी थियो उहाँको चाहिँ वीरभन्दा कम्पेयरमा। धेरै जसो सरकारी जागिर छोडेर त्यति बेला एनएमसीमा डक्टर, ल्याब टेक्निसियन, नर्सहरू धेरै आएको थियो। अनि उहाँलाई त्यो स्कोप देखेर के, त्यो सुरुमै अब खोल्दाखेरि त धेरै स्कोप देखियो पनि, त्यहाँ निड धेरै थियो, आउँदैन थियो त्यहाँ कोही काम गर्नलाई। त्यो एउटा जङ्गलमा एकदमै त्यो केही सुविधै नभएको ठाउँ थियो नि त एनएमसी। अनि उहाँ त्यहाँ काम गर्दाखेरि चाहिँ आफ्नो बुढीलाई नर्स पढाउँछु भनेर उहाँले पढाउनु भएको मलाई होइन, आफ्टर म्यारिड होइन। अनि हामी चाहिँ उहाँ पहिला कुपनटोलमा भाडामा बस्नुहुन्थ्यो, अनि पाटन कलेज नजिकै होइन, ललितपुर। अनि त्यसपछि चाहिँ त्यहाँ मलाई इक्जाम दिन लाउनु भयो, कोचिङहरूबाट तयारी गरेर नाम निस्क्यो होइन। नाम निस्केपछि मलाई त खासै आइडिया थिएन नर्सहरूको होइन, उहाँलाई खुब इन्ट्रेस्ट के। अनि त्यसपछि चाहिँ नाम निस्क्यो, नाम निस्केपछि एडमिसन गर्न गयौँ। तर पनि मलाई कस्तो हिम्मतै थिएन क्या, म पढ्न सक्दिनँ होला, म काठमाडौँको पढाइ अलिकति हाई छ, म पढ्न सक्दिनँ भनेर म त्यहाँबाट भागेँ, कोठामा गएँ होइन। त्यो दिन फेरि उहाँले कति काउन्सिलिङ गर्नुभयो घरमा गएर। अनि फेरि भोलिपल्ट आएर म चाहिँ फेरि उहाँले एकदम काउन्सिलिङ गरेको भएर चाहिँ उहाँलाई कुरा उहाँको मानेर म चाहिँ सेकेन्ड डे चाहिँ एडमिसन गरेँ। एडमिसन गरेर उहाँको करले भनौँ न, म चाहिँ पढेको हो नर्सिङ। नर्सिङ त प्रोफेसन धेरै राम्रो छ होइन, धेरै राम्रो छ। किनभने हामीले पेसेन्टहरूलाई नजानेको कुरा पनि गर्न सक्दो रहेछौँ पढेपछि के होइन। घरमा त हामीले खुट्टा दुख्यो, आमा बुवाहरूले कति थाकेर आए पनि हामी त्यो कुरा बुझ्दैनौँ नि त, नन टेक्निकली बुझ्दैन नि त। तर एउटा प्रोफेसनमा नर्सहरूले सबैको दुःख व्यथा बुझ्दो रहेछ क्या। पढाइ गर्दै गएपछि म नै यो कुरामा इन्ट्रेस्ट आयो, कस्तो राम्रो रहेछ, मेरो हस्बेन्डले धेरै राम्रो काम गर्नुभएको छ भनेर मलाई खुब खुसी लागेको थियो। एज उहाँले जागिर पनि ल्याइदिनु भयो मलाई एनएमसीमा होइन। अनि त्यसपछि चाहिँ यस्तो हेरेँ, कति धेरै बिरामीहरूले हामी यस्तो फेस गरेको छौँ जसको बच्चाहरूले केयर गर्दैन, हेर्दैन। अनि त्यस्तो बुवा आमाहरू भनौँ न, हामी त यो वर्ड बोल्छौँ नि त यहाँको पेसेन्टहरूलाई, ओल्ड एजहरूलाई। अनि उहाँहरूलाई त्यो दुःख हेर्दाखेरि हामीलाई कति मतलब माया लाग्ने, कति केयर गर्नु मन लाग्ने, अनि कस्तो हुँदो रहेछ बच्चाहरू भनेर हामी त्यस्तो पनि सोच्छौँ क्या। स्टिल अहिले पनि यस्तो आउँछ केसहरू कि हामी कोही पनि कोही हुँदैन, सन्तानहरू हुन्छ तर कोही हेर्न आउँदैन क्या त्यो प्यारेन्ट्सहरूलाई। अनि बिचराहरूलाई जस हामीले गर्दाखेरि आफूलाई सेटिस्फ्याक्सन, आनन्द आउँदो रहेछ क्या त्यस्तो बिरामीहरूलाई हामीले केयर गर्दा। अर्को कुरा तपाईँको के छ भने यो नर्स नराम्रो भन्न मिल्दैन, राम्रो प्रोफेसन छ। तर यो प्रोफेसनलाई पनि मान्छेले के भन्छ, पहिला पढ्न कोही आउँदैन थियो, किनभने यसको नराम्रो इम्प्रेस परेको रहेछ नि त नर्सिङको। पहिला त जबरजस्ती आउन केयर गर्नलाई, आउन नर्स बन्नलाई, फ्रीमा पनि पढाउँथ्यो, फ्रीमा जागिर मतलब त्यो पढाएर जागिर पनि दिन्थ्यो, तर पनि मान्छे इन्ट्रेस्ट दिँदैन। अहिले त तपाईँको 75 जिल्लामा यति राम्रो स्कोप छ, राम्रो प्रोफेसन मानिन्छ कि हरेक जातले पढाउँछ। पहिला त एउटा टिपिकल एउटा बाहुन छेत्री पढ्न आउँथ्यो नर्स होइन। अहिले त हेर्नुहोस् सबै जात, मधेसीको त झनै आउँदैन थियो पढ्नलाई। म त काठमाडौँमा पढेको होइन, म त तराईको मान्छे, मधेसी भएर पनि एकदमै हामी त्यति बेला कलेजहरू जम्मा हामी पढ्ने बेलामा होइन साथी, 7वटा कलेज थियो टियुको, त्यति बेला हामी पढेको होइन। टियुको 7वटा कलेजमा 3वटा काठमाडौँमा थियो, वीर, पाटन अनि टिचिङ, अनि नेपालगञ्ज, वीरगञ्ज, विराटनगर, यस्तो गरेर 7वटा कलेज थियो जम्मा। त्यसपछि हामी थर्ड इयर हुँदाखेरि चाहिँ होइन, अनि बल्ल इन्स्टिट्युटहरू खुल्न थाल्यो के। अनि यति प्रोडक्ट अहिले भइरहेछ कि अब यति स्कोप भएर पनि नेपालमा नर्स पाउन गाह्रो छ हेर्नुहोस् सबै, किनभने यहाँ राम्रो ऊ छैन कि स्यालेरी छैन नि त, अनि सबै बाहिर जाँदो रहेछ होइन। अब यसमा अरू के भन्नु, हामी राम्रो छ तर मान्छेले खै यहाँ चाहिँ नेपालमा नर्सै पाउन गाह्रो छ। अरू
त्यही हजुर, अब अहिले पनि फेरि चुज गर्न पाइन्छ, चुज गर्छु त्यो नर्सिङ।
तर म एउटा कुरा म सजेसन के दिन्छु आउने पिँढीलाई, नपढाउँदा हुन्छ, किनभने यसमा जस छैन के। तपाईँको आफै भन्नु न, भर्खर इन्सिडेन्ट्स भएको छ अहिले वीरगन्ज कि कता त्यो नारायणीमा होइन, मेडिकल पर्सन अर्काको लागि आफ्नो घर परिवार सबै पार्टी फङ्सन सब छोडेर आउँछ काम गर्न।
नारायणीमा
दसैँ तिहार केही भन्छ? केही भन्दैन। हेर्नुहोस् सबै 24 घन्टा ड्युटी खट्छ, तर एउटा केही मिसिङ केही ल्याकिङ भयो हुन चाहिँ भित्र साइडबाट पनि भएको हुन्छ होइन। उनीहरूको प्यारेन्ट्स जुन पेसेन्ट हुन्छ नि, पेसेन्टको साइडबाट पेसेन्टको परिवारबाट कति ल्याकिङ भएको हुन्छ, ल्याउँदा ल्याउँदै उनीहरूले कति लस गरिसकेका हुन्छ वेस्ट टाइमहरू होइन। अनि ल्याउनु बित्तिकै इमर्जेन्सीमा केही भने अब त्यहीँको नर्स र डक्टरले पिट्न थाल्छ होइन त।
हो नि, त्यो त पहिला सुरुमा सुरुमै हस्पिटल लग्दैनन्, सुरुमा यहीँसम्म यहीँ केही खाएर भइहाल्छ कि यसले कमजोरी पो भयो हो कि होइन, केही खानेकुरा खुवाइसी हुन्छ भन्ने छ कि मान्छेहरूलाई।
हो। अँ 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 हो।
औषधि मात्रै होइन, घरमा केही राम्रो पुष्ट खाइसी चाहिँ पुग्छ भन्ने पनि देखिन्छ कि।
अँ हो नि। अब तपाईँको कति कुरा के हुन्छ, मान्छेहरूले त्यो मेडिकलमा गएर मेडिसिनहरू लिइसकेका हुन्छ, अब के के मेडिसिन खाएको हुन्छ विदाउट प्रिस्क्रिप्सन, विदाउट एभिडेन्स, हामीलाई थाहा हुन्न यहाँ हस्पिटलमा ल्याउँदा। अनि त्यहाँ उनीहरूको त्यो कम्प्लिकेसन पनि आउन सक्छ नि त, के के मेडिसिन खाएर आएको हुन्छ, साइड इफेक्ट भएको हुन्छ। अनि ल्याउँदा ल्याउँदै बच्चाहरू पेसेन्टहरू के के त्यहाँ सिरियसमा गइसक्छ। अब सबै कुरा हामीले म्यानेज गर्दा गर्दा माथिसम्म आइसियुमा लग्दासम्म त टाइम उसको धेरै गयो नि त। अनि त्यसले गर्दाखेरि बिच बाटोमै लग्दा लग्दै लिफ्टमै, कहिले गेटमै, ढोकामै, आइसियुको ढोकामै पुग्दा पुग्दै, अब जस्तै मेरो अस्ति पल्मोको एउटा केस थियो, अब कस्तो सिरियस केस इमर्जेन्सीबाट आयो होइन, त्यसपछि आइसियु ट्रान्सफर गर्ने भन्यो। आइसियु ट्रान्सफर गर्न पनि कति मान्दैन पनि, सिरियस हुन्छ तर मान्दैन जानलाई। अनि त्यसपछि लग्दा लग्दै ह्यान्डओभर दिँदाखेरि व्हिलचेयरमै एक्सपायर भयो। अब त्यसले के गर्न सकिन्छ? त्यो पल्मोको स्टाफको गल्ती हो त?
गल्ती हो त?
होइन।
आइसियुको स्टाफको गल्ती हो,
आइसियुको स्टाफको गल्ती हो,
हजुर।
तर यहाँ गल्ती देख्दो रहेछ नि त।
तर यहाँ गल्ती देख्दो रहेछ नि त।
अनि
हो।
अनि कसरी पढ्नलाई
कसरी पढ्नलाई सजेसन दिने के
हो, अवेरनेस पनि छैन क्या
सजेसन दिने कि
होइन?
मान्छेहरूमा।
होइन?
हो।
तपाईँको मान्छेले के भन्छ, मलाई यो आउँदैन, मलाई त्यो आउँदैन, मसँग पैसा छैन ट्रिटमेन्ट गर्नलाई होइन। टाइममा सही ट्रिटमेन्ट कोही गर्न चाहँदैन, धेरै जसो मान्छे भेट्छ अहिलेको एजुकेसनमा पनि
धेरै जसो मान्छे भेट्छ अहिलेको
हो।
होइन,
एजुकेसनमा पनि होइन।
हजुर हजुर।
अहिले त यति अपडेट छ हेर्नु टेक्नोलोजी, तैपनि अनि 40,000को मोबाइल बोकेको हुन्छ, होइन, आइफोन बोकेको हुन्छ, होइन।
अहिले त यति।
मान्छेहरूले त्यो के भन्नु, कति धेरै कुरा हामी यस्तो देख्छौँ कि लुगाफाटा, ड्रेसअप सबै स्ट्यान्डर्ड हुन्छ, तर पैसा छैन भन्छ। सही ट्रिटमेन्ट गर्ने बेलामा पैसै छैन भन्छ।
त्यो एप्रोच राम्रो छैन, कहाँ पैसा खर्च गर्ने त्यो छैन।
अनि हामी तपाईँहरूको अब ओथको, हामी हाम्रो एनएमसीमा ओथ छ नि त एउटा, हाम्रो ओथकोबाट हेल्प लिन्छौँ बिचरा ओथले, तर धेरै हेल्प गर्नुहुन्छ, म मान्छु। तर त्यो ओथलाई चाहिँ एकदमै मान्छु, हाम्रो ओथले धेरै हेल्प गर्नुहुन्छ, होइन। अब त्यतिले हामीले गर्न सक्छौँ, जति सकिन्छ त्यति गरिदिने हो, होइन। तर अहिले चाहिँ मान्छे अपडेटै छैन क्या, यस्तो कुराहरूमा ट्रिटमेन्टहरूको लागि चाहिँ अपडेटै छैन। त्यही भएर मलाई चाहिँ, म चाहिँ नर्सहरूलाई म कसैलाई सजेसन दिँदिनँ, होइन। हाम्रो प्रोफेसनलाई पनि के छ भने जति हामी पढे पनि हेर्नुहोस्, हाम्रो स्टाफ नर्स आउँछ, बिएससी नर्सिङ आउँछ, त्यसपछि हामी प्रमोसन भएर हामी अथवा हाम्रो एजुकेटेड डिग्रीहरू भएर हामीले प्रमोसन पाउँछौँ नि, जुन जस्तै हामी नर्सिङ अफिसर, पहिला नर्सिङ अफिसरलाई यति मान्थ्यो, हामी एकदम डराउँथ्यौँ नर्सिङ अफिसरबाट, हाम्रो इन्चार्जहरूबाट। अहिलेको नर्सिङ अफिसरको लेभललाई भ्यालु नै छैन। हामी एमएन गरे पनि हाम्रो त्यो जुन हाम्रो भ्यालु हुनुपर्छ नि, त्यो भ्यालु चाहिँ मैले देखिनँ नर्समा क्या। बरु योभन्दा बेस्ट अरू प्रोफेसन छ क्या, होइन?
मलाई चाहिँ कति प्रोफेसनल क्रिएट भएको छ।
अपडेट छ, अनि त्यो एउटा पोस्टले भ्यालु दिन्छ के। हाम्रो जुन पोस्टको भ्यालु हुनु पर्थ्यो नि नर्सिङमा, त्यो त्यति छैन क्या अहिले, अहिले छैन। त्यही भएर मलाई चाहिँ बरु अरू प्रोफेसन मनपर्छ, आफ्नो नर्सिङ किन मन पर्दैन? अब मैले यही हो मेरो सजेसन चाहिँ, म चाहिँ भन्दिनँ पिटाइ खानलाई चाहिँ पढ।
हजुरको अब हजुरको के छ?
मेरो चाहिँ होइन, मेरो त छुट्टै खालको एक्सपिरियन्स छ। यो नर्स एज अ प्रोफेसन त पछिको कुरा हो।
हजुर।
म चाहिँ जब के अरे एसएलसी पास गरेँ नि, त्यति बेलासम्म पनि मेरो माइन्डमा म नर्स पढ्छु भन्ने थिएन।
हजुर।
म जब सुरुमा सानो बेलामा मेरो एउटा इच्छा चाहिँ थियो कि म एउटा बिरामीहरूलाई सेवा गरौँ, अनि त्यसपछि बुढापाकाहरू हुन्छ नि, जो ओल्ड ओल्ड एज पेसेन्टहरू, उहाँहरूको सेवा गर्नु चाहिँ मलाई एकदम रहर लाग्थ्यो। अनि त्यो रहर लाग्थ्यो। अनि त्यति बेलामा चाहिँ हामीले क्लास 6मा हामीले फ्लोरेन्स नाइटिङ्गेल पढ्नु पर्थ्यो कि, होइन।
हजुर।
त्यो फ्लोरेन्स नाइटिङ्गेल पढ्दाखेरि चाहिँ मलाई मनमा कस्तो एउटा हुन्छ नि, एउटा भाइब्स क्या त्यो, मलाई पनि कस्तो नर्स बन्नु मन लाग्यो, म पनि नर्स बनेर एउटा के एउटा नाम बनाउँछु भनेर मेरो मनमा थियो त्यति बेलामा। तर एसएलसी जब पास गरेँ, मैले त्यो कुरा बिर्सेँ, म पढ्छु भनेर सोचिनँ। मैले चाहिँ अब त्यो साइन्स लिएर अर्कोतिर पढ्न सुरु गरेको थिएँ। त्यति बेला मेरो एकजना साथीले त नर्सिङको धमाधम प्रिपेयर गरिरहेको थियो कि, अनि त्यसपछि यसो हेरेको नर्सिङ, ओहो मैले पनि कुनै जमानामा पढ्छु भनेर सोचेको थिएँ, म एकचोटि एक्जाम दिएर हेरौँ न त भनेर सोचेँ कि। अनि एक्जाम दिएँ मैले, अनि एक्जाम दिएपछि मेरो नाम निस्क्यो। अनि त्यसपछि म महाराजगञ्ज नर्सिङ क्याम्पसमा पढ्न गएँ, होइन, एज अ जस नर्स भनौँ न। सुरुमा जाँदाखेरि त हामीलाई केही थाहा हुँदैन त्यहाँ गएर, होइन। तर मलाई एउटा मनमा त्यो एउटा एक प्रकारको त्यो सेवा गर्ने भाव छ नि, त्यो चाहिँ मलाई एकदम गर्नु मन लाग्थ्यो पहिलादेखि, सानो बेलादेखि नै। त्यही भएर मैले नर्सिङलाई चोइस गरेको हो। म यसलाई के अरे नेगेटिभ वेमा त भन्न चाहदिनँ, होइन। एज अ नर्स नबन भनेर म कसैलाई पनि भन्न चाहन्न, किनभने नर्स कोही पनि बनेन भने कसले सेवा गर्छ, त्यो पनि एउटा कुरा हो। तर हाम्रो नर्सहरूलाई जुन प्रकारको, नर्सलाई मात्र नभनौँ, डक्टरलाई, हामी स्वास्थ्यकर्मीहरूलाई जुन प्रकारको अहिले यो टेक्नोलोजीको कारणले गर्दाखेरि जुन इम्प्याक्ट परेको छ, नेगेटिभ इम्प्याक्ट, के अरे हात हाल्ने, नराम्रो भन्ने त्यस्तो छ नि, यसलाई के अरे मिनिमाइज गर्न सकिन्छ नि त। त्यो मिनिमाइज कसरी गर्ने, कानुनी मापदण्डमा कसरी जाने, त्यो कुरा गराएर बरु अगाडि बढाए त बेस्ट हुन्छ कि जस्तो लाग्छ, होइन, मलाई। अनि सुरुमा चाहिँ मेरो एउटा एक्सपिरियन्स छ, के अरे म इमर्जेन्सीमा सुरुमा काम गर्दाखेरि त मलाई त केही पनि आउँदैन थियो, होइन। अब भर्खर पढेर आएको हुन्थ्यो, हामीलाई त एकदम डर लाग्थ्यो नि त। त्यो डर लाग्ने सिचुएसनमा पनि एकजना बिरामी आउनु भएको थियो कि गाउँदेखि, त्यो 75 इयर्सको ओल्ड पेसेन्ट रुखबाट लडेर आउनु भएको थियो। अनि त्यो बिरामी, त्यो ओल्ड पेसेन्ट, अब मलाई त एउटा इच्छा थियो नि त, होइन, बुढो मान्छेहरूलाई सेवा गर्ने एउटा त्यति बेलामा। अनि मैले त त्यो सोचिनँ कि अब अहिले त हाम्रो के अरे ओल्ड ओल्ड हेरिटेजहरू छ, होइन, त्यस्तो कुराहरू छ, त्यस्तोमा गएर सेवा गर्ने, त्यो चाहिँ मैले सोचिनँ। तर त्यति बेलामा चाहिँ त्यो बिरामी आउँदाखेरि चाहिँ एकदम लस्ट नै हुनुहुन्थ्यो, अनकन्सियस नै हुनुहुन्थ्यो। हामीले रातभरि सेवा गऱ्यौँ क्या त्यो बिरामीको। डक्टर एउटा मेडिकल अफिसर हुनुहुन्थ्यो, म थिएँ, होइन, रातभरि सेवा गऱ्यौँ, उहाँहरू कन्सियस हुनुभयो, एकदम राम्रो भयो। तर लास्टमा अब हामीले त्यो गर्दा गर्दै पनि उहाँलाई हामीले बचाउन सकेनौँ क्या। त्यो इन्सिडेन्टले चाहिँ मनमा कस्तो थियो भने, अब त्यति बेलामा चाहिँ हाम्रो, म नेपाल मेडिकल कलेजमा इमर्जेन्सीमा काम गर्दाखेरि चाहिँ हाम्रो हस्पिटलमा सिटी स्क्यान, होइन, त्यो के डायग्नोस्टिक प्रोसुहरू केही पनि थिएन। तर अहिले त हाम्रोमा छ नि त। त्यति बेलामा भएको भए हामी त्यो बुवालाई बचाउन सक्थ्यौँ कि भन्ने कुराको पनि छ क्या मलाई। त्यो एक प्रकारको त्यो सर्टेज अफ डायग्नोस्टिक के अरे मेसिनहरूको कारणले गर्दाखेरि त्यो पनि थियो। अब त्यही हो, अब मलाई नर्स बन्न इन्ट्रेस्ट, नर्स नबन्न चाहिँ म कसैलाई पनि भन्दिनँ। मेरो जमानामा पनि मैले नर्स बन्दाखेरि मलाई मेरो अङ्कलहरूले हेर बाबु है, तिमीहरू नर्स नबन, नर्स बन्ने के अरे केटी मान्छे बिग्रियो भने नर्स बन्यो भने हुन्छ, केटा मान्छे कमर्सले बिग्रिन्छ भन्ने यो इम्प्याक्ट थियो कि। त्यो इम्प्याक्टलाई जब म सेकेन्ड इयर थर्ड इयर पढेँ नि, त्यसपछि नर्सिङको स्कोप त यस्तो हाई भयो, सबैले मलाई नै ओहो ठिक गरिस् भनेर भन्ने पनि छन् कि। त्यही भएर एउटा प्रोफेसनलाई नेगेटिभमा नहेरौँ, म त पोजिटिभमै हेर्न चाहन्छु अनि पढ्न भन्छु। म त स्ट्रगल गर्ने हो, पढ्ने हो, एउटा इक्जाम्पल भएर देखाउने हो जस्तो लाग्छ है मलाई चाहिँ।
मोस्ट पिपुल थिङ्क होइन, नर्सको काम is just to remind about medication होइन, अब बेला बेलामा चेक गर्ने हो, औषधि दिने हो काम भन्ने सबले त्यही सोध्छन्। वास्तविक के छ होइन, अब हजुरको आफ्नो वार्डमा, हजुर त छुट्टै छुट्टै वार्डमा हुनुहुन्छ होइन, आफ्नो वार्डमा चाहिँ एक दिन सुरु भएर कसरी सकिन्छ, more like of a day in a nurse भन्छौँ नि होइन, हो त्यो कस्तो हुन्छ र एक्ज्याक्टली के छ रोल हजुरको? के अब जस्तै कोही पेसेन्ट आउनुभयो होइन, त्यसलाई चाहिँ हजुरले रिकभरी गर्नलाई हेल्प कसरी के हुन्छ, सिम्पल वेमा हाम्रो अडियन्सहरूलाई बुझाइदिनुहोस्।
हजुर।
हेर्नु, हाम्रो प्रोफेसनमा त अब सबैको आफ्नो आफ्नो हुन्छ। हाम्रो नर्समा कस्तो छ भने हामी जब आफ्नो वार्डमा इन्ट्री गर्छौँ नि, आउट ड्रेसमा हुँदासम्म हामीलाई केही इनर्जी आउँदैन होइन। अनि जब हामी ड्रेस चाहिँ लगाउँछौँ नि त, एउटा ड्रेसको पनि एउटा कमाल भन्छौँ नि होइन। ड्रेस लगाएपछि त्यसपछि त दायाँ बायाँ आफ्नो घरकोतिरको के पनि याद हुँदैन होइन। म कति कुरा यस्तो छ हामी प्रोफेसनमा होइन बिर्सिन्छौँ, बच्चाहरूले के के भनिरहेको हुन्छ, म अफिसमा गएपछि बिर्सिन्छु होइन। त्यस्तो दिनहरू पनि हामीले भोगेछौँ क्या। मतलब त्यो ड्रेसको हाम्रो एउटा नर्सको इनर्जेटिक भनौँ न, एउटा प्रोफेसनको आफ्नो ड्रेस दिनु बित्तिकै जस्तै आर्मी पुलिसहरूको हुन्छ नि, त्यस्तै इनर्जेटिक आउँदो रहेछ हेर्नु नर्सहरूमा। एप्रोन, तपाईँहरू पनि अब डक्टर हुँदाखेरि चाहिँ डक्टरको पनि एप्रोन लगाउनु बित्तिकै त्यो पेसेन्ट साइडमा जब ड्युटीमा इन्ट्री गर्छ नि, त्यो अर्कै इनर्जेटिक हुन्छ होइन मान्छेहरूको इनर्जी। अनि हामी चाहिँ जान्छौँ, ह्यान्डओभर लिन्छौँ आफ्नो स्टाफहरूबाट होइन, नाइट ओभरनाइटको प्रब्लमहरू के छ, किनभने नाइटको हामी भेट्दैनौँ नि त 9 बजीदेखि हाम्रो ड्युटी सुरु हुँदाखेरि। अनि ओभरनाइट प्रब्लमहरू के छ भनेर हामीले पहिला त्यो कुराहरू बारेमा डिस्कसन गर्छौँ होइन। कुनै इस्यु थियो कि होइन, कुनै पेसेन्टहरूलाई केही प्रब्लम आएर सर्ट आउट भयो कि भएन होइन। हुन चाहिँ हाम्रो आफ्नो आफ्नो सबैको ग्रुप हुन्छ डिपार्टमेन्टको, त्यसमा अपडेट भइरहेको हुन्छ, तर पनि फिजिकली हामी त्यो त्यहाँ गएपछि भेटेर त्यो कुराहरूको ह्यान्डओभर लिन्छौँ। ह्यान्डओभर लिएर अनि त्यसपछि बेड साइड हाम्रो ह्यान्डओभर हुन्छ क्या इच पेसेन्टको, त्यो कुरा पनि हामी अपडेट गर्छौँ। त्यसपछि हाम्रो अब त्यसमा लगभग अहिले पनि धेरै पेसेन्ट भने नि पोहोरहरू आइरहन्छ, एउटा दुइटा भइरहन्छ वार्डतिर होइन।
हजुर।
अनि उहाँहरूको अब हामीबाट हुने कुरा के छ त, हामीले केही हेल्प गरिदिन सकिन्छ भने आफ्नै वार्डबाट केही म्यानेज गरेर दिन सकिन्छ कि अथवा ओथबाट हेल्प लिने हो कि, त्यो कुराहरू पनि हामीले त्यो कुरालाई ध्यान दिएको हुन्छ, धेरै एड्रेस गर्नै पर्ने हुन्छ क्या। अनि त्यो कुराहरू गरेर त्यसपछि आफ्नो स्टाफहरूको प्रब्लमहरू के छ होइन, अनि फेरि हाम्रो म्यानेजमेन्टतिरको पनि काम हेर्नुपर्ने हुन्छ नि त।
हजुर।
म्यानेजमेन्टको कामहरू अब सामानहरू के अपडेट छ छैन, के चाहिन्छ वार्डमा। अब हाम्रो रुटिन अनुसारमा तपाईँको क्लिननेसहरूको कुरा एपिसी प्रोटोकल अनुसार हाम्रो क्लिननेसहरू भएको छ छैन, हाम्रो मन्थली हाइवासहरू हुन्छ कि, मन्थली हाइवासहरू हुन्छ, त्यो कुराहरूको सबै हामीले चेक गर्नै पर्ने हुन्छ। एज अ म्यानेजमेन्टको लिडरसिपवाला कामहरू पनि हाम्रो भनौँ न 57 आवर्समा हामीले त्यो कुराहरूलाई पनि अलि हुन्छ हेर्नुपर्ने यसरी हो। अनि पेसेन्टहरूको कुनै डिटेलहरू हाम्रो स्टाफहरू सिफ्ट वाइज चाहिँ दुईजना हुन्छ होइन, रोटामा दुईजना हुन्छ। कहिलेकाहीँ हाम्रो म्यान पावर पुग्दैन क्या, अनि आफै पनि फ्लोरमा बसेर काम गर्नुपर्ने हुन्छ क्या। कहिलेकाहीँ त हामीले त्यो लिडरसिप म्यानेजमेन्टवाला कामलाई होल्ड गर्नुपर्ने हुन्छ क्या। यदि सकिन्छ भने त्यसलाई होल्ड गरिदिने, अनि फ्लोरमा पेसेन्ट धेरै छ भने हामीले पेसेन्ट साइडमा गएर फ्लोरमा काम गर्नै पर्छ। त्यस्तो पनि हामी गरेर दिन बित्ने हो हाम्रो 7 आवर्स। त्यहाँ गयो नि भने नि अब हाम्रो त्यो पेसेन्टको वार्डको बाहेक अरू केही पनि याद हुँदैन क्या। आफ्टर 4 पिएममा बल्ल चाहिँ एकछिनमा हामी साथीभाइ भेट्दाखेरि त्यहाँ गाडी चढ्ने बेलामा कुराकानी हुन्छ, अदरवाइज त त्यस्तो हुँदैन हाम्रो त, त्यसरी हो।
ए हजुरको?
लगभग उस्तै हो होइन। हाम्रो नर्सको कामहरू हरेक डिपार्टमेन्टमा आफ्नो एउटा सिस्टम चाहिँ एउटै हो, तर आफ्नो डिपार्टमेन्टको आफ्नो काम हुन्छ। जस्तै अब PNC, as a PNC gynae PNC nurse भएको भएर चाहिँ म सुरुमा जाँदा साथ as usual handover takeover त्यो हुन्छ। ओभरअल नाइट 24 आवरमा कुनै प्रब्लमहरू अराइज भएको छ कि छैन, त्यो सबै कुराको हामीले ह्यान्डओभर टेकओभर लिन्छौँ। त्यसपछि चाहिँ ह्यान्डओभर टेकओभर पनि हामी बेडसाइडमा लिएर हरेक पेसेन्टको लिन्छौँ होइन। त्यसरी लिइसकेपछि पेसेन्टलाई केही कुराको कम्प्लेनहरू अथवा पेसेन्टहरूलाई केही इस्यु अथवा पेसेन्टहरूको पनि कहिलेकाहीँ हामीले के अरे कम्प्लेनहरू सुनिदिनु पर्ने हुन्छ, त्यस्तो कुराहरू सुन्ने। अनि त्यसपछि त्यो सब त्यो प्रब्लमलाई चाहिँ कसरी मिनिमाइज गर्ने होइन, त्यसलाई कसरी सर्ट आउट गर्ने कामहरू पनि गर्छौँ हामी। अनि त्यसपछि हाम्रो राउन्ड एटेन्ड गर्छौँ। अनि त्यसपछि हाम्रो अहिले राउन्ड एटेन्ड गर्नुभन्दा अगाडि हाम्रो चाहिँ हाम्रो त्यो के अरे मिटिङ हुन्छ कि अगाडिको एउटा के अरे मिटिङ हुन्छ, ब्रिफिङ टाइम भनेर हुन्छ। त्यो टाइममा चाहिँ हामीले ओभरअल 24 आवरको मेरो स्टाफहरूबाट मैले ह्यान्डओभरहरू लिन्छु। अनि केही प्रब्लमहरू छ भने त्यो प्रब्लमलाई कसरी सर्ट आउट गर्ने त्यो कुरालाई चाहिँ मैले सोध्छु होइन। त्यही अनुसारले के अरे लगाए त्यही अनुसारले भनौँ न, के भनौँ अब त्यो प्रब्लमलाई सर्ट आउट गर्ने हुन्छ नि, प्रब्लम त्यही त, प्रब्लमलाई सर्ट आउट गर्ने हामीले त्यो एन्सर खोज्छौँ होइन, त्यसलाई सर्ट आउट गर्छौँ।
तिर जान्छौँ।
त्यसपछि राउन्ड एटेन्ड गर्छु मैले, राउन्ड एटेन्ड गर्छौँ। अनि राउन्ड एटेन्ड गरिसकेपछि राउन्डमा भएको चेन्जहरू जुन डक्टरहरूले राउन्डमा चेन्ज गर्नुभएको सबै कुराहरू क्यारी आउट गर्ने, त्यसलाई चाहिँ फुलफिल गर्ने काम हुन्छ हाम्रो। अनि त्यसपछि चाहिँ हाम्रो हरेक सिफ्टमा गाइनी पिएनसी भएको भएर हरेक सिफ्टमा हेल्थ टिचिङहरू पनि दिने गरेका छौँ हामीले। अनि कहिलेकाहीँ चाहिँ मर्निङ केयरहरू गर्दाखेरि हाम्रो स्टाफ नर्सहरूले नभएको खण्डमा चाहिँ हामी गएर पनि टिचिङहरू दिने होइन। जस्तै अब हेल्थ टिचिङहरू जस्तै ब्रेस्ट फिडिङको बारेमा, त्यसपछि भ्याक्सिनेसन, कम्प्लिकेसन, अनि काउन्सेलिङ, न्युट्रिसन, पर्सनल हाइजिन सबैको हामीले एकछिन वेस्ट म्यानेजमेन्ट, आइपिसीको बारेमा सबैको बारेमा चाहिँ हामीले त्यो एउटा पेसेन्ट साइडमा गएर हाम्रो ब्लक ब्लक छ, ब्लक ब्लकमा गएर हरेक सिफ्टमा दिने गरेको छ। त्यति बेलामा नभएको खण्डमा चाहिँ मैले पनि दिन्छु होइन, त्यस्तो त्यो पनि छ। अनि त्यसपछि साथसाथै अब पेसेन्टहरूको प्रब्लमहरू आउनु भने एचओडीसँग कुरा गरेर के गर्दाखेरि बेस्ट हुन्छ त्यो कुराहरू पनि सल्लाह गर्छौँ। अनि त्यसपछि स्टाफहरूको ड्युटीहरू यताउति मोबिलाइज गर्ने, ड्युटीहरू एक्सचेन्ज गर्ने कुराहरू सबै हुन्छ मेरो चाहिँ। अनि त्यसपछि हामी एज अ लिडर हामीले एउटा वार्डमा काम गरेको भएर म्यानेजमेन्ट सम्बन्धी, लिडरसिप सम्बन्धी कामहरू पनि हामीले गर्नुपर्छ। अनि यसरी नै हाम्रो 7 आवर्स बित्दै जान्छ, हाम्रो वार्डमै बित्छ, यताउति केही हुँदैन। बिचमा अब म्यानेजमेन्ट सम्बन्धी कामहरू हामीबाट सल्भ भएन भने हामी होइन हाम्रो मेट्रोन म्यामकोमा जान्छौँ, मेट्रोन म्यामकोबाट सल्भ गराउँछौँ होइन।
कहिले एडमिनसँग हाम्रो मिटिङहरू हुन्छ, कहिले एडमिनहरूसँग।
त्यो प्रब्लमहरू चाहिँ गएर म्यामसँग पनि सेयर गर्छौँ। अनि म्यामले चाहिँ हामीलाई यस्तो गर भनेर हामीलाई सजेसन दिनुहुन्छ, त्यही अनुसारले चाहिँ हामीले काम गर्छौँ 7 घन्टा।
ए हजुर। अर्को क्वेसन चाहिँ होइन, अब तपाईँहरूले आफ्नो करियर स्प्यानमा धेरै डेभलपमेन्टल स्किल डेभलपमेन्ट प्रोग्रामहरू अटेन्ड गर्नुभएको छ होइन। अब त्यस्तो प्रोग्रामहरू चाहिँ खास के के हुन्छन् र त्यस्तो प्रोग्रामले हजुरहरूलाई एज अ नर्स कसरी डेभलप गरिरहेछ र अझै के के चाहिन्छ यस्तो कुन, अब किनकि सबै प्रोग्राम त एडुकेट हुँदैन होइन, कति अझै ल्याकिङ भइरहन्छ र यस्तो अब हजुरले ट्रेनिङ सिक्नुभयो भने अब पेसेन्टलाई चाहिँ रिकभरी, पेसेन्टको रिकभरीमा कस्तो इम्प्याक्ट पर्छ, लाइक अब हजुर यो सिक्नुभयो भने ल आज यो चिजलाई सिकेको छु मैले, अब यसलाई यस्तै अप्लाई गरौँ न त भनेर कस्तो के हुन्छ?
भन साथी।
अब ट्रेनिङ होइन, हाम्रो ट्रेनिङको कुरा गरिरहेको छौँ। ट्रेनिङले चाहिँ हामी नर्सहरूलाई दक्ष, आत्मविश्वासी, प्रोफेसनल व्यक्तित्व बनाउनमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अनि यो जस्तै अब व्यवहारिक सिप, अनि त्यसपछि कानुन मापदण्ड र व्यक्तिगत शिक्षाहरू हुन्छ नि, त्यसले चाहिँ हामी नर्सहरूलाई चाहिँ एउटा हुन्छ नि चौतर्फी विकास गर्नलाई पनि मद्दत गरेको हुन्छ। अब जस्तै हामीले अब हामीलाई जस्तै अब हामीले ट्रेनिङ गरिरहेको ठाउँमा जस्तै क्लिनिकल प्र्याक्टिस हुन्छ हाम्रो होइन, सिमुलेसन हुन्छ, त्यसको कारणले गर्दा चाहिँ सैद्धान्तिक ज्ञानहरू हुन्छ जुन त्यो चाहिँ हामीले व्यवहारिकमा उतार्नलाई हामीलाई ट्रेनिङले एकदम हेल्प गर्छ। अनि त्यस्तै गरी हामीले एज अ लिडरसिप र म्यानेजमेन्टमा पनि हामीले काम गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीलाई ट्रेनिङले गर्दाखेरि चाहिँ क्रिटिकल सिचुएसन हुन्छ नि, डिजास्टर, क्याजुअलिटीहरू यस्तो आउने बेलामा चाहिँ हामीले छिटो र सही निर्णय लिएर होइन, निर्णय लिएर हामीले त्यो बेलामा म्यानेज गर्ने त्यो जुन क्षमता हुन्छ नि, त्यो ट्रेनिङबाट हामीले प्राप्त गर्छौँ। अब त्यस्तै गरी अब पेसेन्टको केयर र हेरचाह छ नि, त्यसमा चाहिँ के हुन्छ भने पेसेन्टको केयर र हेरचाहमा चाहिँ अब त्यस्तो खालको ट्रेनिङले चाहिँ हामीलाई के गराउँछ भने पेसेन्टलाई सुरक्षित, प्रभावकारी होइन, अनि एकदम सहानुभूतिपूर्ण उपचार गर्ने क्षमता चाहिँ हामीलाई हामीलाई त्यो ट्रेनिङले चाहिँ हामीलाई सिकाउँछ, हाम्रो कन्फिडेन्स बढाउँछ।
डेभलप हुन्छ।
अब त्यस्तै गरी अर्को एउटा के छ भने जस्तै अब हामी जस्तो अब हाम्रो त सबैसँग टर्म हुन्छ नि त, अब भिजिटर, पेसेन्ट, डक्टर्स, कोवर्कर्स होइन, सबैसँग हाम्रो व्यवहार अनिखेर कम्युनिकेसन र हाम्रो स्ट्रेस म्यानेजमेन्टहरू त्यो सबै त्यो कोप गर्ने क्षमताहरू पनि हामीलाई ट्रेनिङले दिन्छ। त्यही भएर ट्रेनिङले गर्दाखेरि चाहिँ हामी नर्सहरूलाई चाहिँ विकास गर्नलाई एकदम ठुलो हेल्प गरेको हुन्छ, मलाई त्यस्तो लाग्छ।
हजुर, हजुरले भन्दै हुनुहुन्थ्यो होइन भ्याक्सिनेसनवाला, कोभिड भ्याक्सिनेसन अनि ब्रेस्ट फिडिङहरू, त्यस्तो के के प्रोग्रामहरू हुन्छ?
यस्तो हो, ट्रेनिङ भनेको चाहिँ हरेक डिपार्टमेन्टको छुट्टै छुट्टै हुन्छ। जस्तै अब म त गाइनी पिएनसीमा भएको भएर चाहिँ ब्रेस्ट फिडिङ प्रोग्राम हुन्छ। अब अगस्त 1देखि अगस्त 7सम्म हाम्रो ब्रेस्ट फिडिङ विक्स आउँदैछ, हाम्रो एनएमसीमा मनाउँदैछौँ हामीले होइन।
विक चल्छ।
अब त्यस्तै गरी ब्रेस्ट फिडिङ भयो, त्यस्तै गरी अरू पनि छ हाम्रो पोस्टनेटल के अरे पोस्टनेटल डिजिजहरूको म्यानेजमेन्टहरू, इक्ल्याम्सियाहरू, यस्तो केसहरूको ट्रेनिङहरू भइरहेको छ, म्यानेजमेन्टहरूको ट्रेनिङहरू भइरहेको छ हाम्रोमा।
नहुने होइन, सबै भइरहेको छ। हामी गइरहेको पनि हुन्छौँ। हामीलाई चाहिँ म्यानेजमेन्टबाट पठाउँछ, हाम्रो म्यामले पनि हामीलाई यस्तो अफर आएको छ भने पठाउनुहुन्छ।
यस्तै हो। अब यस्तो डायग्नोसिस अनुसार सबैको डिपार्टमेन्ट डिफ्रेन्स हुन्छ, डिजिज पनि डिफ्रेन्स भयो नि त। डिजिज अनुसारको हामीले एभ्री डे एभ्री सिफ्टमा टिचिङ दिन्छौँ पेसेन्ट भिजिटरहरूलाई। भिजिटरहरू पनि चेन्ज भइरहन्छ होइन, अनि हामीले टिचिङ दिनुपर्ने हुन्छ। जस्तै अब पल्मोमा भयो, पल्मोमा त अब चेस्ट सम्बन्धी भयो नि त होइन, सिओपिडी केसहरू धेरै हुन्छ। अनि उहाँहरूलाई हामीले चेस्ट फिजियोथेरापीहरूको बारेमा उहाँहरूलाई चेस्ट फिजियो गरेर उहाँहरूले देखाउने होइन, सिकाउने, उहाँहरूले त घरमा पनि चाहिन्छ नि त। एउटै केस हाम्रो त पटक पटक पल्मोमा आउने केस हुन्छ कि, अनि रिकरेन्ट भइरहन्छ नि त उहाँहरूलाई। अनि उहाँहरूले हामीले जस्तै भ्याक्सिनहरूको बारेमा टिचिङ दिनुपर्छ, वर्षमा एकचोटि लाउने हामीले रुगाखोकीको होइन, अनि 5 वर्षमा निमोनियाको, त्यो टिचिङहरू हामीले भ्याक्सिनेसनको बारेमा हामीले प्रिस्क्रिप्सनमा पनि आउँछ डिस्चार्ज समरीमा, र त्यसको बारेमा हामीले उहाँलाई टिचिङ पनि दिनुपर्ने हुन्छ। अनि अब बाइप्यापहरू लाउने केसहरू हुन्छ, उहाँहरूलाई हामीले त्यो कन्ट्याक्ट नम्बरहरू दिएर कोही अब एउटा इलेक्टिबल हुन्छ, एउटा सरी बाइप्याप त इलेक्टिबलै भयो, अक्सिजन फ्लोमिटरहरू उहाँहरूले घरमा पनि अक्सिजन चाहिरहेको हुन्छ नि त सिओपिडी केसहरूलाई, त्यस्तो बारेमा सबै उहाँहरूलाई हामी डिटेल दिन्छौँ। अनि त्यसपछि उहाँहरूले सबै गरेर कसरी खोल्ने, फ्लोमिटर कसरी जोड्ने, कतिसम्म दिनुपर्छ, एउटा पल्स अक्सिमिटर पनि एभाइलेबल हुनुपर्छ, त्यो सबै हामीले एभ्री केसलाई हामीले टिचिङ दिनुपर्ने हुन्छ। जस्तै उहाँको वार्डमा अब सुत्केरी मदरहरूले चाहिँ अब ब्रेस्ट फिडिङको बारेमा भयो होइन, बेबी मदरको केयरहरूको कुरा, डाइटहरूको कुरा हुन्छ। हाम्रोमा यस्तो अक्सिजनको बारेमा, फ्लोमिटरहरू कसरी जोड्ने होइन, नेबुलाइजरको, अनि पल्स अक्सिमिटर एभाइलेबलहरूको कुरा आउँछ, अनि भ्याक्सिनेसनहरूको कुराहरूको बारेमा हामीले एभ्री सिफ्टमा टिचिङ दिइरहेको हुन्छौँ र डिस्चार्जमा पनि हामी डिस्चार्ज टिचिङमा पनि हामी त्यसरी दिन्छौँ। एभ्री डेको यो कामहरू भयो हाम्रो।
हजुर, अब होइन, अब हजुरहरूले अब यत्रो वर्ष काम गरिसक्नुभयो होइन, हजुरहरूले अब जस्ट एउटा एक्सपिरियन्स मात्रै नभएर हेल्थ केयर सिस्टम नै कसरी इभल्भ भइरहेछ यो होइन, कसरी, किनकि 22 वर्ष भनेको त धेरै हो होइन, त्यसमा कसरी एउटा पहिला एउटा प्रोटोकल हुन्थ्यो भने अहिले नयाँ प्रोटोकल हुन्छ, त्यस्तो चेन्जहरूमा हजुरलाई के लाग्छ होइन? अब जस्तै as medicine is constantly evolving होइन, एडभान्सिङ, र नर्सेस भनेको नै त्यो एडभान्स चिजहरूलाई प्र्याक्टिसमा ल्याउने हो, पेसेन्टलाई बुझाउने हो होइन, त्यो कारणले चाहिँ हजुरहरूले आफ्नो करियर स्प्यानमा के कस्तो नयाँ चिजहरू यस्तो सिस्टमहरू हजुर फेस गर्नु पऱ्यो, इन्काउन्टर गर्नु पऱ्यो होइन, के के छन् र यो कतिको प्रभावकारी छन्? पेसेन्टलाई अब इम्प्याक्ट पनि राम्रो हुनु पऱ्यो नि त, यत्तिकै अब नयाँ सिस्टम आएको छ भने चाहिँ फलो गरेपछि कहिले काहीँ नराम्रो हुनसक्छ, ट्रायल त हो सबै होइन, र यो कुन कुन चिजले चाहिँ यसलाई इम्प्याक्टफुल बनाइ?
अब यस्तो हो, अब 22 वर्षको अन्तरालमा होइन, सुरुमा अब हामी हस्पिटलमा इन्ट्री गर्दाखेरिको मेडिकेसन ट्रिटमेन्ट जुन प्रोसेस छ नि, त्यो प्रोसेस चाहिँ अब अहिले डेभलप भएर टेक्नोलोजी वाइज प्रोटोकल चेन्ज भएर एजुकेटिभ हाई भएर पुरै चेन्ज भएको छ होइन। अब मेडिसिन भनौँ न एक्जाम्पल, अब सिटामोल त्यही हो होइन, तर उपचारको प्रोसेस चाहिँ चेन्ज भएको हुन्छ होइन। त्यसलाई चाहिँ प्रोटोकल चेन्ज गरेर त्यसलाई एडभान्स बनाएर त्यही अनुसारको, अब जस्तै हाम्रो पहिला पहिला चाहिँ हामीले सिटामोल हामीले ट्याब्लेटमा मात्र पाउँथ्यौँ नि त, हो कि होइन? सिटामोल ट्याब्लेट अहिले त आइभी इन्जेक्सन पनि पाइन्छ होइन। त्यस्तै गरी चेन्ज हुँदै गएको छ। यो त एकदम राम्रो कुरा हो, किनभने पेसेन्टले एकदम छिटो ट्रिटमेन्ट पाउँछ नि त, एकदम छिटो ट्रिटमेन्ट पाउँछ, राम्रो ट्रिटमेन्ट पाउँछ, त्यसको लागि चाहिँ एकदम राम्रो कुरा हो। कुनै कुनै अब चेन्ज भएको कुराहरू कुनै कुनै अब जस्तै अब
टेक्नोलोजीहरू जुन डकुमेन्टेसनहरूको कुरा भयो, हामी पढ्ने बेलामा थ्योरी पढेर हामी जुन हाम्रो छ नि म्यानुअली थियो होइन, हरेक कुरा म्यानुअली गर्नु पर्थ्यो, रेकर्ड राइटिङ, रिपोर्टिङहरू, ह्यान्डओभर टेकओभर सबै कुरा। अहिले तपाईँको त्यो कम्प्युटराइज अथवा इलेक्ट्रोनिक डकुमेन्टेसनहरूकोले हामीले धेरै कुराहरू सहज भएको छ, हामीलाई पनि सहज भएको छ र पेसेन्टलाई पनि सहज भएको छ। अब पहिला चाहिँ के थियो, एउटा एक्सरेले डायग्नोसिस हुन्थ्यो, त्यसपछि के आयो, एमआरआई भयो होइन, त्यसपछि सिटी आयो। अब त्योभन्दा नि तपाईँको हेर्नुहोस् के भन्छ उसमा पनि के 4D के 3D के भन्छ नि, यस्तो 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 सबै आएको छ होइन। त्यसमा पनि होइन, पहिला सिम्पलमा आयो, त्यसपछि 4D 3Dहरूमा एकदमै राम्रो रिपोर्ट आउँछ, अनि छिटो भयो होइन।
एक्सरेबाट डेभलप हुँदै हुँदै गएर सिटी, एमआरआई अनि 3G 4Gमा गइसकेको छ नि त।
अहिले हाम्रो हाम्रो चाहिँ पहिला म्यानुअली, अब अहिले म्यानुअली छ, तर म्यानुअलीलाई साइडमा राखेर काम गर्नै पर्छ हामीले, तर कम्प्युटराइज पनि सबै काम हुन्छ।
टेक्नोलोजी अपडेट भएको त एकदम राम्रो कुरा हो।
हाम्रो हरेक सिस्टरहरूको डकुमेन्टेसनहरू कम्प्युटरमा छ, त्यसले गर्दाखेरि सबै कुरा अपडेट हुन्छ। हामीले अब बिदाहरू पहिला लिभ म्यानुअली भर्नु पर्थ्यो पेपरमा, अहिले सबै हाम्रो कम्प्युटराइज छ, अनि मान्छेलाई समस्या आउँदैन। यसमा अलि इरर भनेको एकदमै कहिलेकाहीँ मात्र होला, अदरवाइज मलाई लाग्दैन यो कुरा चाहिँ राम्रो नभएको होइन, राम्रो छ।
टेक्नोलोजीले चाहिँ
अब पहिला 22 वर्षमा कति चेन्ज भएको छ हेर्नु न होइन, मान्छेले अहिले सबै कुरा अनलाइन काम गर्न सक्छ। पहिला त सबै कुराको लागि हामी अफिसै जानु पर्थ्यो। त्यस्तै हाम्रो नर्स, हाम्रो मेडिकल लाइनमा पनि यो कुराहरूको धेरै अपडेट भएको छ नि।
अनि यो जुन पेसेन्ट ट्रिटमेन्टको कुरा छ नि, मैले चाहिँ अब इमर्जेन्सीमा हुँदाखेरि हाम्रो ओपी पोइजनिङ केस आउँथ्यो कि, त्यो चेन्ज, एउटा चेन्जको लागि चाहिँ मैले भन्न खोजेको।
एउटा जेनेरेसन।
अनि ओपी पोइजनिङ आउँदाखेरि चाहिँ हामीले ग्यास्ट्रिक लभाज गराउँथ्यौँ कि, त्यो चाहिँ मुखबाट खुवाएर गराउँथ्यौँ नि त, मुखबाट खुवाएर पुरै त्यो के अरे एउटा त्यो टनेल जस्तो राखेर हामीले त्यसरी गरेर ग्यास्ट्रिक लभाज गराउँथ्यौँ। तर अहिले चाहिँ जब म एज अ इन्चार्ज भएर म इमर्जेन्सीमा गएँ, त्यति बेलामा के चेन्ज भएको पाएँ भने मैले अब के अरे एनजी ट्युब राखेर हामीले फ्लस गर्थ्यौँ क्या त्यो ग्यास्ट्रिक लभाजलाई चाहिँ एनजी ट्युबबाट आइभी सेट राखेर त्यो ड्रिपमा जुन नयाँ टेक्नोलोजीबाट ग्यास्ट्रिक लभाज गराउँछौँ, त्यो एउटा चेन्ज हो। यस्तो खालको चेन्ज त धेरै भएको छ, यो त एउटा इक्जाम्पल मात्र हो। यो एउटा अपरिहार्य पनि हो, मेडिकलमा मात्रै होइन, हरेक कुरामा चेन्ज हुनुपर्छ।
अब अर्को क्वेसन चाहिँ होइन, अब नर्सिङमा चाहिँ अब एउटा वार्डमा मात्रै सीमित हुँदैन होइन, एउटा वार्डदेखि अर्को वार्डमा ट्रान्जिसन भइरहेको छ। यस्तो ट्रान्सफर हुँदाखेरिमा अब फर्स्टमा त कन्फिडेन्ट हुन्न होइन, अब लाइक पहिला एउटामा सिकिरहेछ, पछि अर्को हुने भयो होइन। अब हजुरको यस्तो ट्रान्जिसनमा चाहिँ एडजस्ट हुन कति समय लाग्छ, कहिले हजुर कन्फिडेन्ट र कम्फर्टेबल हुनुहुन्छ र के कस्तो कुराहरू चाहिँ एकदम गाह्रो लाग्छ हजुरलाई? र यसकै साथ होइन, अब आउने नयाँ जुन अब नर्सेसहरू हुन्छ, उहाँहरूले चाहिँ यस्तो ट्रान्जिसनमा के जस्तो एडभाइस दिनुहुन्छ हजुरले?
अब यस्तो हो, हामी नर्स होइन, हामी नर्सको एउटा मात्र सब्जेक्ट हुँदैन। जस्तो डक्टरहरूको त फिजिसियन भने जेनरल फिजिसियनमा चाहिँ एमडिजिपी मात्र हुन्छ, हो किन? अब जस्तो सर्जन भनेपछि सर्जन पनि धेरै प्रकारको सर्जन हुन्छ, तर हाम्रो नर्सको हुँदैन। हाम्रो चाहिँ ओभरअल सबै डिपार्टमेन्ट जानुपर्ने हुन्छ, जस्तै सर्जरी, अब पेडियाट्रिक, अब इमर्जेन्सी, पोस्ट अप ओटी, हामी ओभरअल सबैतिर जान्छौँ। तर एउटा नर्सले एउटा डिपार्टमेन्टमा काम गरिरहेको छ भने उसलाई चेन्ज गर्दाखेरि अर्को वार्डमा जाँदा जति अरूलाई डिफिकल्ट हुन्छ नर्सलाई चाहिँ हुँदैन, तर एडजस्ट गर्न चाहिँ सबैलाई टाइम लाग्छ नि एउटा नयाँ इन्भाइरोमेन्टमा होइन, नयाँ इन्भाइरोमेन्टमा गएर एडजस्ट हुनलाई, त्यहाँको स्टाफहरूसँग आफ्नो आइपिआर मेन्टेन गर्नलाई, अनि त्यस्तै गरी सिस्टम बुझ्नलाई टाइम लाग्छ। तर यो इन्डिभिजुअल डिफ्रेन्स हुन्छ। अब कोही अर्को डिपार्टमेन्टमा गएर तुरुन्तै एडजस्ट हुने खालको पनि हुन्छ, कोही चाहिँ अलिकति टाइम लाग्ने खालको पनि हुन्छ होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ प्रब्लम चाहिँ त्यही एडजस्ट हुनलाई टाइम लाग्नेमै एउटा टाइम ड्युरेसनमै भर पर्छ जस्तो लाग्छ कि। अब जस्तै अब एउटा वार्डबाट अर्को वार्डमा गएको कुरा राम्रो पनि हो, हामीलाई एक्सपिरियन्स धेरै ठाउँको हुन्छ, अब एक्सपिरियन्स पनि हुन्छ, हामीलाई गेन पनि हुन्छ। तर अर्को वार्डमा गइसकेपछि हामीलाई एक प्रकारको एउटा नेगेटिभ के पर्छ भने फेरि त्यो वार्डमा गएर सुरुदेखि स्टार्ट गर्नुपर्छ नि त होइन। अब सुरुदेखि अब फेरि सुरुको एउटा सानो लेभलदेखि ठुलो लेभलको मान्छेहरूसँग टर्म गर्नु पऱ्यो, बुझ्नु पऱ्यो, उनीहरूको के छ भनेर थाहा पाउनु पऱ्यो। त्यसको कारणले गर्दाखेरि पनि अलिकति टाइम चाहिँ लाग्छ, टाइम नै हो।
हजुर, त्यही त। अब एक त इन्भाइरोमेन्ट चेन्ज हुने भयो, रेस्पोन्सिबिलिटी पुरै चेन्ज हुने भयो, पेसेन्ट पनि अब थरी थरीको
नयाँ
थरी थरीको हुन्छ, अलिकति गाह्रो चाहिँ हुन्छ, त्यो चाहिँ एउटा हुन्छ।
पेसेन्ट इन्काउन्टर गर्न अलि एडजस्ट।
तर एउटा टाइमले गर्दाखेरि हाम्रो फेरि सर्टेन टाइम हुँदैन। अब कोहीले एक महिनामा एडजस्ट गर्छ भने कहिले 2 महिनामा एडजस्ट गर्न सक्ने पनि हुन्छ, त्यो कारणले चाहिँ हुन्छ।
हजुर, अनि यस्तो बेला हजुरहरूलाई अब सिनियर नर्स होइन, अब कि त सिनियर नर्स कि त अब त्यहीँ पहिले काम गरिरहेको नर्सले चाहिँ के कस्तो हेल्प गर्नुहुन्छ, के छ?
यसमा चाहिँ यस्तो
गर्नुहुन्छ होइन, सिनियर नर्सहरूले गर्नुहुन्छ।
अब सिनियर नर्सले हेल्प गर्नुहुन्छ, किनभने हामी त अब एज अ इन्चार्ज नै कुरा गर्नुभयो तपाईँले होइन। एज अ इन्चार्ज कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने अब त्यहाँ गइसकेपछि सबभन्दा फर्स्टमा हाम्रो कोअर्डिनेसन गर्ने भने हाम्रो सिनियर स्टाफ हुन्छ, किनभने सिनियर स्टाफले आफ्नो पुरानो स्टाफलाई पनि चिनिरहेको हुन्छ, म नयाँ जाँदाखेरि मलाई पनि welcome गरिरहेको हुन्छ नि त। अनि उहाँले चाहिँ उहाँको एकदम इम्पोर्टेन्ट रोल हुन्छ। उहाँले चाहिँ हामीलाई त्यो वार्डमा एडजस्ट गराउनको लागि चाहिँ अब ह्यान्डओभर टेकओभरदेखि लिएर त्यहाँको कम्युनिकेसन, त्यहाँको सिस्टम, त्यहाँको अब नियमहरू, रुल्स एन्ड रेगुलेसनको बारेमा उहाँले हामीलाई ह्यान्डओभर टेकओभर गरेर सजिलो बनाउनुहुन्छ। उहाँको रोल हुन्छ, एकदम इम्पोर्टेन्ट रोल हुन्छ।
अब लाइक हाम्रो जे पनि के हुन्छ भन्दाखेरिमा कुनै पनि करियर स्टार्ट गर्दाखेरिमा एउटा सुरुमा एउटा मोटिभेसन हुन्छ कि ल मलाई यस्तो गर्नु छ, हजुरको पनि भयो होइन मोटिभेसन, मलाई बच्चा बुढो मान्छेहरूलाई हेल्प गर्नु छ। तर यो कुनै पोइन्टमा आएर चाहिँ यो मोटिभेसन अलिक कम हुन्छ या सकिन्छ पनि होइन, लाइक आफ्नो अस्तित्व बिर्सिन्छ नि मान्छेहरूले। हो, यस्तो बेला चाहिँ हजुरले कुनै आफ्नो प्र्याक्टिसमा कुनै यस्तो इमोसनल मोमेन्ट या कुनै इन्सिडेन्ट होइन, त्यसले चाहिँ हजुरलाई ए अँ म त यसको लागि गर्छु भनेको थिएँ होइन, म मेरो लक्ष्य यो थियो भनेर कुनै स्टोरी छ हजुर सेयर गर्नु मन लाग्छ? हजुर।
सुरुमा होइन, अब जस आफ्टर एज अ इन्चार्ज भइसकेपछि नै होला मलाई अलिकति डिमोटिभेट भएको थियो कि। त्यो टाइममा चाहिँ मलाई एकदम एज अ नर्स किन पढेछु, जता जो एउटा एप्रिसिएसन पनि छैन होइन, काम गर्दाखेरि काम गरिरहेको हुन्छ हामीलाई जस कहिलेकाहीँ अब भनौँ न एउटा के अरे इन्भाइरोमेन्टमा अब त्यो इन्भाइरोमेन्टहरू अलिक टक्सिक इन्भाइरोमेन्टहरू भइरहेको हुन्छ नि त, त्यसको कारणले गर्दाखेरि अलिकति मनमा चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट परिरहेको हुन्छ, हामी एकदम डिमोटिभेट भइरहेको छौँ भने हामीले जसलाई सेवा गरिरहेको हुन्छौँ, जस्तै गाइनीको पेसेन्टहरू आउँछ मेरो वार्डमा चाहिँ, गाइनीको पेसेन्टहरू आउँदाखेरि चाहिँ हामी उहाँहरूसँग डिल गर्छौँ। अनि जब उहाँहरू निको भएर जानुहुन्छ नि त्यति बेलामा मलाई फर्स्टचोटि क्या एकजना हाम्रो बिरामी आउनुभएको थियो, नाम पनि मलाई याद छ, उहाँको चाहिँ पाठेघरको अपरेसन गरेर एक हप्ता 4-5 दिन बसेर जानुभयो। उहाँले चाहिँ हामीलाई म तपाईँहरूको लागि एउटा के अरे मेसेज दिन चाहन्छु, मेरो भिडियो बनाइदिनुहोस् न भन्नुभयो कि। अनिखेर अब हामीले त होइन बिरामीले भनेको पेसेन्ट is always right भने जस्तै गरी अब बिरामीले भनेको मान्नु पनि पर्यो। अनि उहाँले भिडियोमा भन्नुभयो कि यति राम्रो मोटिभेसन गर्नुभयो कि हामी सिस्टरहरूलाई, डक्टरहरूलाई त छँदैछ, उहाँहरूको लागि डक्टर त भगवानै हो हामी मान्छौँ, तर हामी सिस्टरहरूलाई चाहिँ यति राम्रो मोटिभेट गरिदिनु भयो कि उहाँले चाहिँ हामी नर्सहरूलाई यति राम्रो काम गर्नुभयो, जो हाम्रो छोरी जस्तो मान्छेहरूले यति गरिदिनु भयो, यस्तो सेवा त हामीले कहिले पाएको थिएनौँ, कुनै पनि अरू हस्पिटलमा जाँदा पनि यति राम्रो भएको थिएन, मैले गाइनीमा आएर चाहिँ तपाईँहरूले यति धेरै सपोर्ट गर्नुभयो, यो चाहिँ सधैँभरि गरिरहनुहोस् है, यस्तो नछोड्नुहोस् है, नरिसाउनुहोस् है भनेर त्यो एक प्रकारको त्यो मोटिभेट छ नि, त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम त्यो म जस त्यति बेलामा चाहिँ म एकदम खुसी भएँ कि हामी अरू कुरामा ध्यान दिने होइन रहेछ कि हामीले एउटा पेसेन्टको patient treatment, patient care, nursing केयरलाई चाहिँ फोकस गरेर काम गऱ्यो भने चाहिँ हामीलाई त्यो नेगेटिभहरू चाहिँ आउँदैन रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भएको छ। त्यसपछि अरू पनि धेरै बिरामीहरू आउनुभयो, उहाँहरूले जाँदाखेरि thank you भन्नुहुन्छ, तपाईँहरूको काम एकदम राम्रो छ। अब कोही कोहीले चाहिँ अब तपाईँहरू अनम्यारिड हो भने मलाई बुहारी बनाउनु मन लाग्छ नर्स, यस्तो टाइपको हुन्छ नि, त्यो वाला कुराहरूले पनि एकदम जस राम्रै जस इम्प्याक्ट पार्यो। अनि त्यसपछि म डिमोटिभेट भइनँ, अहिले त म हाँसी खुसी नै रमाएरै जस काम गरिरहेको छु। मेरो चाहिँ यो एक्सपिरियन्स छ। अब उहाँको
मैले चाहिँ अब भन्दाखेरि चाहिँ सुरुमा त खास भने नि मैले मेरो त खासै इन्ट्रेस्ट थिएन होइन, पढ्दै गएपछि मलाई चाहिँ इन्ट्रेस्ट जाग्यो कि होइन लाइफमा। किनभने म कस्तो मान्छे छु भने नि कुनै पनि दुखी मान्छेले देख्यो भने मैले त्यसो एनी how उसलाई गर्नैपर्छ, मेरो दिमागमा त्यस्तो छ हो। मैले मेरो यस्तो इन्सिडेन्ट्स धेरै छ, सर्जरीदेखि मेरो छ, तर म त्यो भन्छ नि त्यो भन्नु मन लाग्दैन, अब यहाँ यस्तो क्वेसनै आएपछि भन्नै पर्ने हुन्छ। मैले चाहिँ सर्जरीमा पनि 10 इयर्स काम गर्दाखेरि burn plastic, paediatric surgery अनि जेनरल सर्जरी, युरो सर्जरी सबैमा काम गरेको। त्यहाँ त्यति बेला सबै मल्टिपलै वार्ड हुन्थ्यो क्या, अहिले स्पेसिफिक छुट्याएको छ, डक्टर पनि स्पेसिफिक छ, पहिला त थिएन। अनि मैले यस्तो धेरै त्यो बर्न प्लास्टिकमा पनि यति धेरै मतलब मान्छेहरूलाई हेल्प गरेको छौँ होइन। अनि पहिला त यस्तो थियो नि हाम्रो ओएनएमसीमा फ्री बेड गरिदिने, अनि फ्री मतलब त्यो कोही सक्ने छैन भने हेल्प मतलब त्यो पैसा डिस्काउन्टहरू गरिदिने, पेमेन्ट एनएमसीले गरिदिन्थ्यो, गरिबवाला फर्म भर्नु पर्थ्यो होइन। मैले त्यो समयमा धेरैको गरेको छु त्यस्तो होइन। एउटा बा थियो युरो सर्जरी टियुआरपी गर्न आएको, म त्यति बेला युरो सर्जरीमा थिएँ। तपाईँको बिचरा कति ठाउँमा त्यो मान्छे घुमेर दुःख पाएको रहेछ, कति धेरै ठाउँमा बुढाबुढी रहेछ, फेरि वैष्णवी तराईतिरको मधेसी वैष्णव, कट्टर वैष्णव, कहीँको होटलको नखाने, धेरै ठाउँमा दुःख पाएर आएको थियो होइन। त्यो मान्छेलाई ठ्याक्क म भेटेँ, म भेटेपछि त्यसको हिस्ट्री भने नि हामी एभ्रिडे जान्छौँ नि, तपाईँले भन्नुभयो नि त्यो कसरी स्टार्ट गर्नुहुन्छ, हाम्रो यसरी नै हुन्छ। अब कुनै कुनै बेला भन्नु पनि बिर्सिन्छौँ नि त हामी। अब नि यसरी पेसेन्टहरूको डिटेल हेर्नै पर्छ हामीले होइन। उसको जुन हाम्रो ड्यु अमाउन्टहरू हुन्छ नि, अहिले पो कम्प्युटरमा हामीले ड्यु अमाउन्ट हेर्न पाउँछौँ, पहिला त थिएन त्यो, त्यो हामी काउन्टरमा सोध्नु पर्थ्यो। अनि यसको ड्यु अमाउन्टहरू के छ कसो छ, अनि पहिला 1000 रुपियाँ 500 रुपियाँ डिपोजिट लिन्थ्यो, अहिले त एकदम एकदम कडा गरेछ इकोनोमिक कुराहरू म्यानेजमेन्टहरूबाट हाम्रो काउन्टरमा छ त्यस्तो सिस्टमहरू होइन, प्रोटोकल चेन्ज भएको। अनि पहिला चाहिँ 500 1000 रुपियाँ पैसा छैन भने डिपोजिट गरिदिनुहोस् भर्ना हुनुहोस् भन्थ्यो। अनि उहाँहरूले पैसै तिर्न सक्दैन भनेर त्यो बिचरा बाले भन्नुभयो होइन। अनि त्यसपछि त उहाँको ओटी गर्नुपर्ने छ, धेरै पैसा लाग्छ भन्नुभयो। मैले त्यो मान्छेलाई ओटी डिस्काउन्ट पनि गराएँ होइन, सरहरूलाई भनेर। फेरि हाम्रो एचओडीको सरको साइन चल्थ्यो क्या पहिला, त्यो एउटा गरिबी फर्म भरेपछि एचओडीले साइन गरेपछि सक्थ्यो, माथि जानु पर्दैन थियो। त्यो पहिला त्यो सिस्टम थियो होइन। अनि सरलाई भनेर होइन त्यस्तो केस छ भने हामीले सरलाई साइन गराएर ओटी डिस्काउन्टहरू सबै मिलाइदिने के। अनि मेडिसिनहरू पनि सबै तपाईँको बिचरा किनिसकेको थियो तर त्यो मान्छे होइन, मेडिसिनहरू हामी त एक दिन अगाडि प्रिपेयर गर्नुपर्छ नि त ओटीको सबै मेडिसिन पेमेन्टहरू। अनि त्यो कुराहरू उहाँलाई गरेपछि वैष्णवी होटल पनि मलाई थाहा थियो, त्यहाँ नजिकै छ एउटा, उहाँलाई त्यो देखाइदिएँ, बिचरा त्यहीँबाट खानपिन गर्थ्यो। अनि उहाँले यति मतलब त्यो खुसी भएको, यति खुसी भएको कि होइन, तराईमा त अब आँखको बोट हुन्छ धेरै, त्यो मान्छेलाई थाहा रहेनछ कि म पनि त्यताको हो भनेर।
त्यो ठिक भएर गएपछि फलोअपमा आउँदा मलाई एक बोरा आँप ल्याइदिएको। हे भगवान्, मलाई चाहिँदैन, मलाई यहाँबाट कसले लग्छ, रिटर्न लग्नुहोस्, बरु अरूले बाँडिदिनुहोस् होइन। त्यति खुसी भएर मान्छेलाई। अनि हामीलाई जस्तै साथीले भने जस्तै हाम्रो मान्छेलाई अरूले गरेपछि नि त्यो आफूलाई सेटिस्फ्याक्सन हुँदो रहेछ के। अनि त्यो कुराले मोटिभेसन हुँदै जाँदो रहेछ के होइन। आफ्नो भित्री जुन के भन्छ हामीले पावर जुन हुन्छ नि, will power, त्यो बढ्दो रहेछ क्या। तपाईँ अरू केही पनि नगर्नुहोस्, हाम्रो मेडिकल लाइनमा खालि अरूलाई हेल्प मात्र गरिदिनुहोस्, तपाईँको will power बढ्दो रहेछ क्या। जस्तै मैले एनआइसियुमा एउटा बेबी, प्रिटर्म बेबीलाई 74 डेज मैले उसलाई यति मतलब प्रिटर्मलाई त अब हामीले लङ टर्म राख्नुपर्छ, प्रिटर्मलाई जति हामीबाट हुन्छ त्यति गरिदिनुपर्छ नि होइन। अब उहाँहरूलाई हामीले खास हेर्नु आर्टिफिसियल गरेको होइन, नेचर हामी नर्सहरूको हुन चाहिँ यही हुन्छ क्या। अब त्यसलाई गलत मान्छेले लिनु भएन, हामीले भित्रबाट गरिदिन्छौँ होइन। तर कोही मान्छे अब जस्तै साथीले साथीको साथी गऱ्यो, उसको त प्रोफेसनमा उसको इथिकले भनेको हो नि त, हाम्रो इथिकले भन्छ यो काम गर्नुपर्छ। हामीले त्यो गर्दाखेरि कसैले एकदमै पोजिटिभ भन्छ, कसैले नेगेटिभ भन्छ होइन त। हाम्रो त्यो प्रोफेसन त्यस्तै रहेछ हेर्नुहोस् होइन। अनि त्यो मान्छेले हाम्रो ओथले पनि जस्ट त्यति बेला हाम्रो प्रोग्राम भएको थियो, ओथको उसमा पनि बिचरा उहाँले त्यो बच्चाले हेल्प गरेको भएर चाहिँ त्यसमै आएको थियो। त्यहाँदेखि तपाईँको ओथलाई पनि हाम्रो म्यानेजमेन्ट सरहरूले, चेयरम्यान सरले बजेट दिन थालेछ, पहिला दिँदैन थियो होइन त, थाहा छ नि होइन त्यो कुरा। जे चाहिँ अनि ए ओथले यति राम्रो काम गर्दो रहेछ भन्ने कुरा सरलाई पनि थाहा भएर के चेयरम्यान सरलाई, अनि चेयरम्यान सरले जस बजेट दिन थाल्नुपर्छ, राम्रो कुरा हो त्यो पनि। अनि त्यस्तो कुरा भने नि मैले धेरैलाई गरेको छु। अब याद हुँदैन, तर म त्यो अनि होइन मैले पिएनसीमा काम गर्दा, पनि मैले काम गर्दा एउटा प्रिटर्म बेबी थियो।
तर याद हुँदैन नि त, अन्तरालमा पिएनसीमा
अब हामीलाई त त्यो बेबी र मदर दुइटैको हेल्थको बारेमा थाहा हुन्छ, कन्डिसन थाहा हुन्छ। अनि त्यसपछि चाहिँ प्रिटर्म बच्चा ऊ घर लिएर जाने, भर्खरको केटाकेटी बच्चा पाएको रहेछ क्या बिचरा होइन, अनबुझ, अब त्यस्तै त हुन्छ नि अहिले नन एजुकेटेड, अलिकति गरिबवाला फ्यामिलीबाट थियो त्यो केटाकेटी, बच्चा पाएको रहेछ। त्यसैलाई फेरि दुःख कस्तो, प्रिटर्मलाई त केयर गर्नु पर्यो होइन। अनि उसले भर्नै गर्न नमान्ने कि लामामा निकाल्ने, भर्ना त गरेको थियो डक्टरले त, हाम्रो बेबी निकाल्न बित्तिकै उसमा एनआइसीमा लग्नुहुन्छ, तर एनआइसीमा उसले आफ्नो आर्थिक ऊ छैन, कमजोर छु, म राख्दिनँ बच्चा भनेर। अनि मैले त्यो भिजिटरले यति काउन्सिलिङ गरेँ होइन, म इभिनिङ ड्युटी थिएँ, अनि यति काउन्सिलिङ गरेँ, त्यसले मान्दै मान्दैन, केटाकेटीको साउ त्यो दिमाग बुझ्दै बुझ्दैन होइन। अब बच्चाको त माया लाग्छ हामीलाई होइन, आमा भनिसकेको मान्छेहरूलाई। अनि त्यसपछि मैले चाहिँ तिमीलाई कति पैसा चाहिन्छ, अनि 10,000 डिपोजिट लिन्थ्यो क्या हाम्रो काउन्टरमा एनआइसीको। अनि मैले त्यसलाई ल हामी पैसाको तिमीलाई हेल्प गर्छु, तिमी टेन्सन नलिऊ। मेरो दिमागमा त सर्जरीबाट म एनएमसीमा छिरेदेखि ओथको मलाई थाहा छ सबै कुरा, म त कहीँ केही हेल्प भएन भने आफूले गर्ने अनि ओथको हेल्प लिने, मेरो चाहिँ त्यो वे छ क्या एउटा। अनि त्यसपछि त्यति मैले काउन्सिलिङ गरेँ कि त्यसलाई भिजिटरले त्यो पेरेन्ट्सलाई। अनि त्यसपछि त वरिपरिको मान्छेहरू, त्यति बेला त हाम्रो 30वटा बेड छ होइन पिआइसियु पिएनसीमा 30वटा बेड भर्थ्यो। अनि अहिले फ्लो कम भएको छ नि त हाम्रो एनएमसीमा त पेसेन्ट त। अनि त्यसपछि त भिजिटरहरू वरिपरिको सब सुन्यो होइन, त्यसको दुःख बिचरा बच्चाको, सिस्टरले यत्रो गरिरहेछ, बाउ चाहिँ कस्तो रहेछ भनेर के मान्छेहरू गाली गर्न थाल्यो क्या त्यो केटालाई। अनि त्यसपछि त ए सबैजनाले पैसा दियो, हेर्नुहोस् है, पैसा सबैजना यति दियो कि मतलब त्यो 10,000 भन्दा बढी भयो। अनि त्यो जहाँ रक्सी खान्छ कि डर लाग्यो आफूलाई होइन, स्टाफलाई लिएर डिपोजिट गर्न पठाएर होइन काउन्टरमा। अनि त्यसपछि त्यसको बच्चालाई कन्टिन्यू त्यसको ट्रिटमेन्ट गरेँ क्या। अनि मेडिसिनहरूको लागि चाहिँ ओथबाट हेल्प लिएँ। त्यसरी त्यसरी गरेको छु। अनि त्यसमा खुब आनन्द आउँदो रहेछ क्या, कसैको बच्चाले बचाइदिनु, कसैको आमा बाउले बचाइदिनु, आनन्द लाग्दो रहेछ क्या। अरू कुरा आफ्नो लाइफमा जे भए पनि चल्छ होइन, तर प्रोफेसनमा चाहिँ आफूलाई यस्तो आउँदैछ आनन्द। त्यसले गर्दा जुन साथीले भन्यो नि म कसैलाई भन्दिनँ नर्स नपढ्न, त्यो त राम्रो कुरा हो। तर के छ भने एउटा हाम्रो जुन प्रोफेसनमा रेस्पेक्ट हुनुपर्छ नि होइन, त्यो चाहिँ सोसाइटीबाट आउँदो रहेछ। तर जब हामी भन्यो कुनै इन्सिडेन्ट भयो भने त्यस्तो हुँदो रहेछ हेर्नुहोस् होइन।
त्यस्तो हो हाम्रो
त्यस्तो के यस्तो धेरै छ कि मान्छेले एकदमै त्यो अहिलेसम्म प्रिटर्म आउँछ नि, प्रिटर्महरू हामीलाई भेट्न आउँछ अनि मलाई अपडेट पनि भइरहन्छ, तपाईँले बच्चाको बच्चा यत्रो ठुलो भयो भनेर कति आनन्द आउँदो रहेछ क्या। शान्ति श्रेष्ठ थियो क्या त्यस्तो। हेर्नुहोस् एउटा विदेशमा बसेको बाउ त्यो भेन्टिलेसनमा थियो चाहिँ होइन, भेन्टिलेटरमा बच्चालाई फोटो खिचेर उसको विदेश पठाएको हामी। त्यसपछि विदेशमा उसको कम्पनीबाट उसलाई फादरले बिदा दिएको। विदेशहरूमा त्यस्तो हुँदो रहेछ। त्यस्तो हेर्नु त। अनि त्यो फेरि उसको फादर आउनु, त्यो बच्चाको फादर आउनु र बच्चा एकदमै हेर्नुहोस् भेन्टिलेटरमा पनि एकदम मतलब ऊ हुन थाल्यो, नत्र जहिले नि ओर्स हुने ओर्स हुने है। त्यस्तो गर्दा गर्दा त्यो हुन्छ नि कुनै कुनै बच्चाको त मदरसँग, कोही बच्चा फादरसँग को कनेक्टेड हुन्छ नि त। अनि त्यसको फादर अहिले पनि आएपछि हामीलाई भेट्नुहुन्छ, अनि त्यो चाहिँ आनन्द फिल हुन्छ क्या।
त्यस्तो कुराहरूको
अब हामीले भनौँ न, as a doctor, as a nurse हामीले कति सेवा गर्छौँ नि त, कतिको ज्यान बचाउँछौँ होइन। स्वास्थ्यकर्मीहरूले धेरैजनाको ज्यान बचाएको हुन्छ। तर अहिलेको इन्सिडेन्ट के भएको छ भन्नु त, कहिलेकाहीँ अब के अरे, कहिलेकाहीँ अब पेसेन्ट पार्टीको मिस्टेक होला, पेसेन्टको मिस्टेक होला, उनीहरूको केयरलेस होला। अब हस्पिटलमा ल्याइसकेपछि हस्पिटल फर्स्ट स्टेजमा आउन साथ पेसेन्ट एक्सपायर भयो भने एउटा डक्टर, एउटा नर्सलाई कुन जुन मिसबिहेभ गरिन्छ नि, त्यसको चाहिँ पहिला थिएन यस्तो। त्यो पछि जब यो सिस्टम बन्यो नि, पैसा लिने सिस्टम, ग्रुप बनाउने, अनि त्यो एक्सपायर भयो कि त्यो मेन फ्यामिली मेम्बरले भन्दा पनि थर्ड पार्टीले धेरै धेरै गेम खेल्छ नि होइन, त्यस्तो टाइपको खेलेर उनीहरूले त्यो टाइपको जुन सिस्टम बनाएको छ नि ट्रेन्ड, यो ट्रेन्ड चाहिँ नहटेसम्म चाहिँ अलिकति गाह्रै हुन्छ। अहिलेको अब सिचुएसन थाहा छँदैछ, नारायणीको पनि त्यही भइरहेछ होइन। अब त्यसलाई चाहिँ अब जेल विदाउट बेल गर्नु पर्यो भनेर जुन आएको छ नि हाम्रो, त्यो हुनुपर्छ कि, किनभने हामी पनि मान्छे हौँ होइन, हामी पनि मान्छे हौँ, हामीलाई पनि सेफ्टी चाहिन्छ। हाम्रो पनि हामीले त्यति दुःख गरेर हामी बिरामीहरूलाई बचाउँछौँ भने हामीलाई पनि त बाँच्ने सेफ्टी हुन चाहिँ जरुरी छ।
कहिलेकाहीँ अब हाम्रो हातमा नि हुँदैन, कहिले सिचुएसन नै त्यस्तो हुन्छ होइन, कहिले इक्विपमेन्ट पुगिरहेको हुन्न, कहिले के हुन्छ, अब आउँदाखेरि पनि लेट आइदियो भने।
अनि यस्तो पनि हुन्छ कहिलेकाहीँ, ल मान्छौँ हामी, कहिलेकाहीँ हामी पनि मान्छे हो, हामी भगवान् त होइन नि त, हामी डक्टर नर्स भगवान् पनि होइन। कहिलेकाहीँ त्यो सिचुएसनमा कहिलेकाहीँ त्यो होला, तर कानुनी मापदण्ड अनुसार गए हुन्छ नि, लिगल प्रोसेसमा अगाडि बढेर यदि हाम्रो मिस्टेक छ भने हामीलाई सजाय दिने होइन, उहाँहरूको मिस्टेक छ भने उहाँहरूलाई पनिसमेन्ट दिएर त्यही अनुसारको गए हुन्छ। त्यो हातपात गरेर कसैलाई हात, किनभने डक्टर पनि मान्छे नै हो, कसैको फ्यामिली मेम्बर नै हो भनेर अब जस डक्टर नर्सलाई चाहिँ अलिकति सुरक्षाको एउटा कानुनी मापदण्ड अनुसार चाहिँ जानै पर्छ यो अहिलेको सिचुएसनको कुरामा चाहिँ।
हजुर, त्यही केही न केही हुने बित्तिकै ढुङ्गा मुढा गर्नुपर्छ।
डरै लाग्छ कि अहिले त डरै लाग्छ।
तपाईँहरूलाई थाहा छ नि एनएमसीमा पहिला कति हुन्थ्यो, अहिले कम भएको छ नि।
अहिले कम भएको छ, धेरै कम भएको छ।
त्यस्तो कस्तो मतलब त्यो एउटा म्यानेजमेन्ट पनि स्ट्रङ हुनुपर्दो रहेछ कि, म्यानेजमेन्टले पनि मान्छेलाई धेरै असर गर्दो रहेछ।
पर्दो रहेछ। पहिलाकोमा त एकदम गाह्रो थियो, त्यो म्यानेजमेन्टले अलिकति लुज भएर होला होइन, दिएको त डराउँदै। अहिलेको म्यानेजमेन्टले त तर स्ट्रिङले एकदम राम्रो यस्तो कुराहरूमा स्ट्यान्ड लिएको छ। डक्टरको के अरे गल्ती, डक्टरको मात्र गल्ती हुन्छ भन्ने हुँदैन, उनीहरूको पनि गल्ती हुन्छ भनेर त्यसलाई चाहिँ म्यानेज गरेर अहिले राम्रो भएको छ हाम्रो एनएमसीमा चाहिँ। एनएमसीमा कतिपय कुराहरू, धेरै कुराहरू।
हजुर, अब अर्को क्वेसनतिर लागौँ है। हजुरले स्पेसिफिकली है, अब पिएनसी वार्डमा होइन, अब धेरै जस्तो आमाहरू एकदम कम समयको लागि मात्रै पिएनसीमा बस्नुहुन्छ होइन, पोस्टनेटल केयर वार्डमा। र हामीले के लाग्छ भन्दाखेरिमा अब यति छोटो टाइममा अब उहाँलाई ट्रेनिङ दिनु पऱ्यो कि आफ्नो र आफ्नो बच्चाको लाइक प्रपर केयर दिनुपर्ने हुन्छ, त्यो कतिको लाइक भएर इम्प्लिमेन्ट भइरहेको छ, कतिको आमाहरूलाई ट्रेनिङ पुगिरहेको छ? किनकि अब पेसेन्ट फ्लो धेरै हुन्छ, टाइम पनि अब त्यस्तो हुँदैन कि आइडियल जुन हामीले सिकाउनु पर्ने हुन्छ त्यो सिकेर हुन्न, यसमा के कस्तो छ?
सो हाम्रो गाइनी पिएनसी वार्डमा चाहिँ अब जब आमाहरू आउनुहुन्छ नि, अब आमा बच्चा लिएर आउनुहुन्छ, त्यति बेला चाहिँ मैले भनेँ नि अघि नै पनि के अरे हाम्रो मर्निङ, इभिनिङ, नाइट तिन सिफ्टमै हाम्रो टिचिङहरू, हेल्थ टिचिङहरू हुन्छ। जस्तै ब्रेस्ट फिडिङ, भ्याक्सिनेसन, अनि त्यसपछि न्युट्रिसन, हरेक कुराको ट्रेनिङहरू हुन्छ। अनि हामी हरेक पेसेन्ट साइडमा गएर पनि अब मेरो ड्युटीमा म गएर अथवा अरूको ड्युटीमा अरू गएर हामी हरेक पेसेन्ट, हरेक इन्डिभिजुअल पेसेन्टको साइडमा गएर हामी सिकाएको पनि हुन्छौँ। जस्तै अब ब्रेस्ट फिडिङको प्रोसेसहरू हुन्छ होइन, त्यो प्रोसेसहरूलाई हामीले आफ्नै हातले गएर हामी बच्चा समातेर आमालाई सिकाउँछौँ होइन। त्यो कुराहरू इम्प्लिमेन्ट भएको छ हाम्रोमा चाहिँ। अब ब्रेस्ट फिडिङको हामी सबभन्दा फर्स्ट फोकस चाहिँ ब्रेस्ट फिडिङ हो, फर्मुला फिडिङलाई हुँदैन हाम्रो। अझ हाम्रो त अहिले के भएको छ भने हाम्रो नर्मल डेलिभरीहरू चाहिँ, नर्मल डेलिभरी जब भएर आउँछ नि 24 our मात्र बस्छ नि त हाम्रोमा चाहिँ। 24 आवरमा बस्दाखेरि चाहिँ हामीले एकदम फर्स्ट प्रायोरिटी ब्रेस्ट फिडिङलाई गराउँछौँ। अनि आमालाई पनि हामी ब्रेस्ट फिडिङको ट्रेनिङ जस्तै अब बेड साइडमा गएर यसरी गर्नुपर्छ है भनेर सिकाउँछौँ, उहाँहरूले सिक्नुहुन्छ। अनि आएन, बच्चाले दुध तान्न जानेन अथवा उहाँहरूले जान्नु भएन भने सिस्टर हामीलाई सिकाइदिनु भन्ने कुराहरू चाहिँ आउँछ। अहिले फेरि अलिकति नलेज अपडेट भएको छ नि, अब जस्तै के अरे सामाजिक सञ्जालहरू यिनीहरू हेरेर पनि उहाँहरूलाई अलिकति धेरै कुरा, हामीलाई भन्दा पनि धेरै कुरा सिकेर आउनु भएको हुन्छ। त्यसमा हामीले अलिकति थपिदिँदाखेरि चाहिँ अलिक राम्रो भएको छ, धेरै राम्रो भएको छ पिएनसीमा। अनि मदरहरूले पनि अब जस्तो पहिला पहिला चाहिँ अब बच्चालाई मात्रै अलिकति प्रायोरिटी दिन्थ्यो नि त, बच्चा भएपछि आमालाई वास्ता नगर्ने, त्यस्तो हुँदैन अहिले। अहिले बच्चालाई पनि एकदम राम्रोसँग अब एउटा फ्यामिली मेम्बरले हेर्छ भने मदरले पनि के गरेको छ कि छैन। कुनै कुनै अब गाउँतिरको मान्छेहरू जसको चाहिँ अब कस्तो हुन्छ भने एकदम अन्धविश्वासी टाइपको मान्छेहरूले मात्र बुहारीलाई अथवा होइन त्यस्तो टाइपको हुन्छ नि रिलेसनहरूमा चाहिँ नहेर्ने होला, तर पनि काउन्सिलिङ गर्दाखेरि धेरैजना चेन्ज भएर जानुभएको छ। किनभने यसको उदाहरण के छ भने जस्तै अब हामीले राम्रोसँग ट्रिटमेन्टको काउन्सिलिङहरू, ब्रेस्ट फिडिङको काउन्सिलिङहरू नगरेको भए उहाँहरू फर्केर आउनुहुन्थ्यो होला, ब्रेस्ट फिडिङ गर्ल्सहरूको के अरे क्वान्टिटीहरू बढ्थ्यो होला, हरेक कुरा छ नि, त्यस्तो केही पनि छैन नि त हाम्रोमा। त्यही भएर हाम्रो वार्डबाट चाहिँ राम्रो नलेज दिएर जानुभएको छ जस्तो लाग्छ मलाई।
हजुर, हजुरले अब एआई, अब के अरे सोसियल मिडियाको बारेमा कुरा गर्नुभयो होइन, अब मलाई मेरो चाहिँ एउटा के कन्सर्न छ भन्दाखेरिमा अब सोसियल मिडियामा र यो च्याट जिपिटी एआईहरू जुन छ नि होइन, यसमा अब राइट इन्फर्मेसन त कम पाउनुहुन्छ पाउनुहुन्छ, तर at the same time wrong information के होइन, मिसइन्फर्मेसन पनि पाउने धेरै चान्स हुन्छ। अब किनकि मान्छेहरूले के हुने बित्तिकै आफू सर्च गर्छु म भन्ने हुन्छ र अब त्यसमा त अब केस डिफ्रेन्ट अनुसार कुराहरू गर्छ होइन, मान्छेहरूले कि ए यो मेरो लागि पनि हो भन्ने हुन्छ। यो मिसइन्फर्मेसन चाहिँ कतिकोहरूले पाइराख्नु भएको छ?
कस्तो हो कि च्याट जिपिटी र सोसियल मिडियाहरूले चाहिँ अब जस्तै अब पिएनसी होइन, एउटा पोस्टनेटल वार्ड भनेको चाहिँ अब आमा र बच्चा दुवैजनाको स्वास्थ्यमा जटिलता कम होस् भनेर हामीले त्यो केयर प्रदान गर्छौँ भने, जस्तै अब अहिले च्याट जिपिटी स्वास्थ्य त्यो के अरे सामाजिक सञ्जाल जस्तै फेसबुक टिकटकबाट चाहिँ अब जस्तै नलेजहरू जस्तै अब भनौँ न आमाको स्याहार होइन, ब्रेस्ट फिडिङको नलेजहरू पढ्न लेख्न पाउनु त राम्रो कुरा हो नि।
हजुर।
त्यसले नलेज दिएको जस्तै अब दुर्गम क्षेत्रहरू हुन्छ, जस्तै टाढा टाढा गाउँहरू हुन्छ नि त, त्यस्तो गाउँहरूमा चाहिँ अब तुरुन्तै डक्टर जान सक्दैन, तुरुन्तै नर्स पनि जान एभाइलेबल हुँदैन।
हजुर।
त्यस्तो ठाउँहरूमा चाहिँ त्यहाँबाट उनीहरूले अलिअलि नलेजहरू लिएर अब ब्रेस्ट फिडिङ गराउने तरिका, स्वास्थ्य सम्बन्धी कुनै सानोतिनो इस्यु भयो भने हेर्न सकिन्छ, पढ्न पनि सकिन्छ। अनि त्यस्तै गरी अब सुत्केरी महिलाहरूलाई हुने डिप्रेसनहरू हुन्छ नि, अब त्यस्तो कुराहरू चाहिँ जस्तै ग्रुपहरू हुन्छ नि, हाम्रो त अहिले ग्रुपहरू एकदम धेरै चलिरहेछ, त्यो ग्रुपमा चाहिँ अब त्यस्तै त्यस्तै आमा आमाको समूह मिलेर मलाई त्यस्तो समस्या परेको छ भनेर हुन्छ नि, त्यो टाइपको सेयरिङ गऱ्यो भने चाहिँ उनीहरूलाई अलिक मन हल्का हुन्छ नि त।
पोस्टपार्टम।
मन हल्काको कारणले गर्दा अलिकति डिप्रेसन कम हुने पनि चान्स हुन्छ। त्यो चाहिँ पोजिटिभ भयो, तर यसमा हाम्रो नेगेटिभ पनि छ।
सबै हामी उस्तै हो भन्ने हुन्छ।
जस्तै अब त्यो च्याट जिपिटी र के अरे सामाजिक सञ्जालले चाहिँ खालि के अरे पोजिटिभमा मात्र होइन कि नेगेटिभमा पनि धेरै ठुलो इम्प्याक्ट पारेको हुन्छ। जस्तै अब आमालाई र बच्चालाई त स्वास्थ्य जटिलताहरू आउँछ नि त होइन, अब त्यो जटिलताहरू उनीहरूले ट्रिटमेन्ट गर्नु सक्दैन, त्यसको लागि चाहिँ हाम्रो डक्टर कहाँ जानै पर्छ, जानै पर्ने हुन्छ, ट्रिटमेन्ट गराउनै पर्ने हुन्छ। अर्को पनि ब्याड के छ भने अब जस्तै अब मैले अघि भर्खर डिप्रेसन पेसेन्टको कुरा गरेँ नि त, अब त्यो सेयरिङ गर्दाखेरि चाहिँ कम हुन्छ भने जस्तै अब त्यसमा चाहिँ एकदम भनौँ न के अरे कोही चाहिँ एकदम पर्फेक्ट अब आमाहरू हुन्छ जसको उनीहरूको जीवनशैलीहरू एकदम हाई लेभलको हुन्छ, त्यस्तोसँग कम्पेरिजन गरेर होइन आफूलाई अलिकति मेन्टल्ली अलिकति जो इल पनि हुन्छ नि त उनीहरू, अब उनीहरूको यस्तो राम्रो छ मेरो छैन भनेर त्यो कम्पेरिजनले गर्दाखेरि पनि त्यो डिप्रेसन बढ्ने चान्स हुन्छ नि, त्यस्तो पनि हुन्छ। अनि समग्रमा भन्दाखेरि च्याट जिपिटी र सामाजिक सञ्जालबाट हामीले के अरे जानकारीहरू पाउन मिल्छ होइन, जस्तो स्वास्थ्य सम्बन्धी जानकारीहरू लिन मिल्छ, तर हाम्रो जटिलता स्वास्थ्य सम्बन्धी अरू कुराहरू चाहिँ हामीले स्वास्थ्य सम्बन्धीको स्वास्थ्यकर्मी तर डक्टरको मात्रै जानै पर्छ, उहाँको सल्लाह लिनै पर्छ, उहाँको उपचार गर्नै पर्छ भन्छु।
हजुर, त्यो एउटा मात्र स्रोत होइन, दुवै स्रोतलाई।
दुवै स्रोतलाई मिल्छ हामीले किनभने अझ भन्ने हो भने त च्याट जिपिटीले त एकदम भनौँ न जस्तै भनौँ न अब एउटा अब महिला होइन अब ब्लिडिङ भएर आउनुभयो भने च्याट जिपिटीले भनेर हुन्छ, आइभी ड्रिप च्याट जिपिटीलाई घरमा तुरुन्तको तुरुन्तै हामी आइभी ड्रिप लाउन सक्छौँ?
युज गर्नु पर्यो।
सक्दैनौँ नि। त्यसको लागि त हामी हस्पिटलै जानु पऱ्यो, स्वास्थ्यकर्मीकै जानु पऱ्यो, डक्टरकै सल्लाह नै लिनुपर्छ नि त होइन। विदाउट डक्टर टिम होइन, अब जस भनौँ न एउटा स्वास्थ्यकर्मीको टिम नभइकन त हुँदै हुँदैन, सुपरभिजन चाहिन्छ, ट्रिटमेन्ट पनि चाहिन्छ उहाँको।
अब हजुरलाई क्वेसन होइन, अब जस्तै एनआइसियुमा एकदम क्रिटिकल पोइन्ट हो यो चाहिँ होइन। अब के हुन्छ भन्दाखेरिमा प्यारेन्ट्सहरू आफ्नो बच्चालाई जुन मेसिनहरूको सपोर्टमा बाँचिरहेको देख्दा होइन, अब किनकि नराम्रो लाग्छ, अब डर लाग्छ एउटा, अनि अब स्ट्रेस हुन्छ होइन, धेरै इमोसनली ट्रमाटाइज हुन्छ अब, किनकि अब यो मेसिन छ र मेरो बच्चा बाँचेछ भन्ने हुन्छ। यस्तो पोइन्टमा चाहिँ अब हजुर एज अ एनआइसियु वार्ड इन्चार्जले के के रोल लिनुहुन्छ र इभन अरू इन्चार्ज मात्र नभएर अरू नर्सहरूले चाहिँ के कस्तो रोल हुन्छ पेसेन्ट प्यारेन्टहरूलाई होइन, कि ल अब केही छैन, अब रिल्याक्स गराउन होइन, रिएस्योर गर्न, सपोर्ट गर्न के कस्तो हुन्छ हजुरको रोल?
यसमा क्रिटिकल भन्ने हो भने त सबै क्रिटिकल एरिया जुन जुन छ नि त्यो ठाउँमा चाहिँ ठुलै रोल हुन्छ हाम्रो इन्चार्जको, नर्सहरूको, डक्टरहरूको ठुलो रोल हुन्छ। किनभने यसमा चाहिँ अब जस्तै भनौँ न भेन्टिलेटरमा भएको बेबी त बोल्दैन अथवा उसको कन्डिसनको बारेमा त अब उहाँहरूले देखेर त धेरै नै सिरियस देखिन्छ नि त। तर हामीले चाहिँ काउन्सिलिङवाला रोल चाहिँ धेरै ठुलो छ। काउन्सिलिङले धेरै मान्छेलाई होइन फिजिकली, मेन्टली, इमोसनली, साइकोलोजिकली धेरै सपोर्ट गर्छ क्या। त्यही भएर म एज अ इन्चार्ज भएर त्यहाँ काम गर्दा भेन्टिलेटरमा भएको जस्तै अघि मैले इक्जाम्पल अघि भनेँ नि एउटा पेसेन्ट, अब त्यस्तो त्यस्तो धेरै प्रिटर्महरू हुँदा त म हुँदा धेरै प्रिटर्महरू राम्रो भएर गएको छ होइन। त्यो चाहिँ अनि त्यो टाइममा हामीले के गर्थ्यौँ भने हाम्रो 2 टाइम्स भिजिटर भेट्ने एउटा एनआइसियुमा छ, किनभने आइसियुतिर एकचोटि हुँदो रहेछ ठुलोलाई, अनि एनआइसियुमा हामीले 2-3 टाइम्स दिने गरेको थियौँ। किनभने बेबी छ नि, उसको बेबीको लागि चाहिँ ऊ कति गाह्रो भइरह होला मदर फादरलाई बाहिर बस्दाखेरि होइन। त्यही भएर हामीले होइन आफ्नो बच्चालाई हातमा दिएको छैन, बच्चाको कन्डिसन थाहा छैन, त्यही भएर हामीले 2-3 टाइम्समा चाहिँ भेट्नलाई दिन्थ्यौँ। अझ आमाहरूलाई त हामीले फिडिङ गराउने मदरहरूलाई चाहिँ 2-2 आवरले भित्र इन्ट्री गराउँथ्यौँ। किन हाम्रो भित्र चाहिँ एनआइसीयूमा के छ, केएमसी छ क्या, केएमसी रुम छ। केएमसी रुममा हामीले जो बच्चा फिडिङ गर्न सक्छ, जो वेल छ होइन कन्डिसन उसको, त्यसलाई हामीले फिडिङ गराउँथ्यौँ। फिडिङ गराउँदा, स्पुन फिडिङ गराउँदा पनि मदर फादर बोलाएर हामीले 2-2 आवरले फिडिङ गराउने, अनि हाम्रो सपोर्ट हामीले पनि गराउने, उहाँको पनि बाउन्डिङको लागि हामीले 2-2 आवरले बोलाउनै पर्थ्यो। जुन भेन्टिलेटरमा छ त्यो बच्चालाई हामीले मदर फादरले बोलाउने एकैचोटि, किनभने आमालाई मात्र भित्र बोलायो भने आमा ढल्न सक्छ बच्चाको कन्डिसन देखेर होइन। त्यही भएर हामीले मदर फादर, फादर जस्तो भने स्ट्रङ हुन्छ नि त फिमेलको अगाडि त मेल होइन, त्यसले गर्दा हामी मदर फादर दुवैजना आउनुहोस् भन्थ्यौँ कि।
भन्दा एकजनाले अर्कोले हेल्प गरेर सपोर्ट गर्ने।
सपोर्ट गर्यो नि त होइन, हामी त छँदैछौँ सपोर्ट गर्ने, तर पनि उनीहरू आफ्नो उसको लागि चाहिँ होइन, कोही कोही मदरहरू त विकै भएर त्यहाँ लड्ता ऊ भयो,
फ्यामिली।
ढल्किनुहुन्छ हो नि, त्यो हुन्छ।
फेन्ट हुन्थ्यो नि त्यस्तो। अनि हामीले त्यो नो, त्यसरी नगरौँ, मदरले मात्र नबोलाउँ, बच्चा त दुइटैको छ। यदि बाहिर विदेशमा छैन फादर भने दुइटै मदर फादर दुइटैले बोलाउने, दुइटै आउने, अथवा छैन भने उहाँसँग कोही एकजना सासू ससुरा दिदी दाइ जो छ एकजना अझ आउने त्योसँग, त्यसरी हामीले गर्ने गरेका थियौँ। र त्यो टाइममा पनि हामीले जस्तै अब बच्चा भेन्टिलेटरमा त छ, त्यसलाई हामीले खास टच गर्न मिल्दैन धेरै होइन, प्रिटर्म बेबीलाई अथवा एनआइसीयूमा भएको, किनभने त्यहाँ एनआइसीयूमा हाम्रो एउटा सिस्टम छ, आउनु बित्तिकै एउटा चाहिँ इन्फेक्सन कन्ट्रोल गर्ने होइन एउटा प्रोटोकल छ एनआइसीयूको।
इन्फेक्सन प्रिभेन्सन।
आउनु बित्तिकै ह्यान्ड वास गराउँथ्यौँ हामी, ह्यान्ड वास गराउनु बित्तिकै हाम्रो अटोक्लिप गरेको टावलहरू छ, उहाँहरूले त्यसले ड्राई गर्ने ह्यान्ड, त्यसपछि ह्यान्ड के अरे सेनिटाइजर गर्ने, सेनिटाइजर गरेर हाम्रो अर्को ढोकामा इन्ट्री गर्थ्यो, इन्ट्रीमा गर्नु बित्तिकै फेरि अर्को थर्ड ढोकामा जानु पर्थ्यो। अनि त्यसपछि चाहिँ उहाँको चाहिँ के छ बेबीहरूको बारेमा अब उहाँलाई त्यतिकै छोडिदिन मिल्दैन, हामी भित्र गएपछि हामी एकजना सिस्टरसँगै जाने, अनि त्यसपछि बेबीको जुन कन्डिसन छ नि त्यसको बारेमा त्यहाँ पनि हामी भन्थ्यौँ। र उहाँ अब आमाहरू त रोइहाल्थ्यो होइन, अब रोइहाल्थ्यो हेर्नुहोस्, हामी धेरै साइकोलोजिकल सपोर्ट त्यति बेला दिन्थ्यौँ। कन्डिसन बारेमा धेरै त भन्न मिल्दैन त्यति बेला आमालाई, के छ भने आमाभन्दा बढी हामी अर्को प्यारेन्ट्सहरूलाई भन्थ्यौँ, काउन्सिलिङ गर्थ्यौँ कि बच्चाहरूको कन्डिसन जे छ त्यो त भन्ने नै हो, तर एउटा आमाभन्दा बढी आमाको मुटु त यस्तो हुन्छ कि बच्चा पाउनु बित्तिकै उसको बच्चाप्रति माया जाग्दो रहेछ कि, अनि हो त्यही भएर हामीले जो एकदमै इमोसनल छ त्यसलाई कम भन्ने होइन, अर्को पेरेन्ट्सलाई भन्थ्यो कि हामी त्यसरी।
त्यही भएर कसैले एक्सेप्ट गर्न सक्दैन नि त।
तर हाम्रो काउन्सिलिङ एकदमै पर्फेक्ट के, काउन्सिलिङको रोल एकदम राम्रो छ। हाम्रो राउन्ड हुनु बित्तिकै पहिला काउन्सिलिङ हुन्छ, त्यसपछि चाहिँ जतिचोटि अब आयो ठिक छ नि तपाईँको बेबी, तपाईँ टेन्सन नलिनुहोस् भनेर हामीले यसरी उहाँलाई साइकोलोजिकल सपोर्ट गर्थ्यौँ। अनि त्यहाँ प्यारेन्ट्सहरू आउँदाखेरि भित्रहरू कस्तो राम्रो यहाँ सिस्टर बोल्नु हुँदो रहेछ, कस्तो राम्रो बोल्नुहुन्छ यसरी भन्थ्यो अरे होइन त्यसरी। अनि हामी त बोल्नै पर्छ नि यस्तो हो नि, किनभने एउटा प्रोफेसनल इथिकले दिँदैन नराम्रो बोल्नलाई। अर्को कुरा बेबी जसको त्यो कन्डिसनमा छ त्यसलाई त हामी झन् कहाँ बोल्न मिल्यो होइन। त्यही भएर हाम्रो एलाउ थियो, मदरले जति बेला भेट्न चाहनुहुन्छ भेटाऊ, बच्चाको कन्डिसन भनिदेऊ। एकजना तर हाम्रो एनआइसीयूमा डक्टर पनि स्ट्यान्ड बाई ड्युटी हुन्थ्यो, अनि डक्टर अब सिस्टरबाट, सिस्टरले जति सकिन्छ त्यति काउन्सिलिङ गर्नुहुन्थ्यो, सिस्टरले अब हुन्छ नि अब डक्टरकोबाट चाहिँ हुनुपर्ने कुराहरू डक्टरले पनि गर्नुहुन्थ्यो कि काउन्सिलिङ। तर उहाँहरूले त्यस्तो सेटिस्फ्याक्सन त अब कहाँ हुनु होइन, तर हामी सक्दो आफ्नो साइडबाट इफोर्ट जति हुन्थ्यो त्यति गरेर पठाउँथ्यौँ। अब आमाहरू कति अब भेन्टिलेसनबाट जब बाहिर आउँथ्यो भेन्टिलेटरबाट, त्यसपछि त कति खुसी हुन्थ्यो आमाहरू, हेर्नुहोस् बच्चालाई काखमा लिन पाइयो होइन। अनि उसको हामीले भेन्टिलेटरमा राखेको बेबीलाई पनि हामीले टच गर्न दियो, टच थेरापी पनि हुन्छ एनआइसीयूमा, त्यो गर्थ्यौँ।
हजुर,
तर जसो त्यो ठाउँमा काम गर्न गाह्रो छ हेर्नुहोस् सिस्टर डक्टरलाई, किनभने बेबी अहिले ठिक छ एकछिनमा वर्स भइहाल्छ होइन। त्यही भएर हामीले काउन्सिलिङमा के भन्छौँ, आजको कन्डिसन के छ र हिजोको कन्डिसन के थियो, हिजोको पहिला कन्डिसन भन्छौँ, हिजोबाट आज के आएछ त्यो भन्छौँ होइन, भोलि के हुनेवाला छ त्यो भन्दैनौँ। तर मान्छेहरूले काउन्सिलिङमा त्यसरी पनि सोध्छ कि होइन, भोलि ठिक हुन्छ नि सर म्याम त्यसरी सोध्नुहुन्छ। भोलिको बारेमा हामी भन्नु मिल्दैन, बच्चाको कन्डिसन यस्तो छ आज, हिजो यस्तो थियो, आज यति राम्रो भएको छ, हामीले यो मेडिसिन चेन्ज गर्यौँ, रिपोर्टहरू यस्तो राम्रो आएछ भनेर यसरी भन्छौँ। अब भोलिको योभन्दा बेटर हुनसक्छ, तर म भन्दिनँ अहिले, तपाईँलाई भोलिको कुरा नसोध्नुहोस्, हामी फेरि भोलि भन्छौँ। काउन्सिलिङ एभ्री डे काउन्सिलिङ हुने, दिनमा दुईचोटि तिनचोटि, त्योभन्दा नि बढी भयो भने बच्चा वर्स हुन बित्तिकै फेरि हामी बोलाएर काउन्सिलिङ गर्थ्यौँ। एनआइसीयूमा त्यस्तो कन्डिसन छ क्रिटिकल केसमा चाहिँ।
हजुर। ए, अब हजुरलाई एउटा क्वेसन है, अब मदरहरूको चाहिँ के जस्तो मिथहरू हुन्छ before they leave the ward?
मिथको बारेमा अब मिथ त अब यस्तो हो, हाम्रो देशमा होइन मिथ त धेरै छ कि, हो कि होइन? अब जस्तै अब सुत्केरी भइसकेपछि पानी खानुहुन्न, चिसो पानी, अब जस्तै आलु खानु हुँदैन, घाउ पाक्छ होइन। त्यसपछि के अरे जस्तै अब अन्डाहरू खानु हुँदैन, घाउ पाक्छ भन्ने टाइपको मिथहरू छ। तर त्यसको लागि चाहिँ हामीले हाम्रो वार्डमा आइसकेपछि चाहिँ भन्नुहुन्छ हामीलाई कतिजनाले, के अरे जस्तै अब सिएस गरेको हुन्छ, सिएस गरेको बिरामीहरूको त अब यो खानुहुन्न, त्यो खानुहुन्छ, बाहिर खानुहुन्न भन्ने त्यो मिथहरूले गर्दाखेरि चाहिँ उनीहरूले खानुहुन्न क्या। अनि हामीले हरेक सिफ्टमा चाहिँ काउन्सिलिङ गर्छ, न्युट्रिसनको बारेमा भनिदिन्छौँ हामीले, खानेकुराहरू केही बार्नु पर्दैन होइन। खानेकुराहरूबाट हामीले खानेकुरा, त्यस खानेकुराहरूको बारेमा जुन मिथहरू छ त्यसको बारेमा चाहिँ हामीले कार्बोहाइड्रेट, प्रोटिन यस्तो यस्तो पाउँछ, तपाईँहरूले खुवाउनै पर्छ, खाएन भने त झन् बरु घाउ पाक्ने चान्स धेरै हुन्छ। एक्जाम्पल दिन्छौँ हामी, कहिलेकाहीँ आउँछ हाम्रोमा घाउ पाकेर, अनि तपाईँ कसरी घाउ पाक्यो त भन्नु त भनेर, तपाईँले के के खानुभयो घरमा भनेर सोद्धाखेरि एउटा झोल र ऊ मात्र खाएको छ, अरू केही खानु हुँदैन भनेर खाएको छैन भनेर उनीहरूले आउँछन् होइन, भन्छन्। अनि हामीले एक्जाम्पल दिन्छौँ, हेर्नु त उहाँको दिदीको त यसरी घाउ पाकेको छ नखाएर, त्यही भएर तपाईँहरूले नखाने कामहरू चाहिँ नगर्नु, अरूको कुरा नसुन्नु, डाइट मजाले खानुहोस्, तर धेरै एकदम धेरै अब भनौँ न खान नहुने चिजहरू चाहिँ नखानुहोस् भनेर हामीले यस्तो काउन्सिलिङहरू गरिरहेको हुन्छौँ। अनि सुत्केरीहरूलाई त्यो गुम्मा पारेर राख्ने त्यो टाइपको छ नि, त्यो आगो बालेर हो, त्यस्तो कुराहरूको पनि हामीले जो काउन्सिलिङहरू जानकारीहरू दिइरहेका हुन्छौँ हामीले मदरहरूलाई। त्यसले गर्दाखेरि पनि अलिक कम। अनि फेरि अब अहिले त छँदैछ नि होइन, त्यो के अरे सोसियल मिडिया, त्यसले पनि रोल खेल्छ नि, यस्तो गर्नु हुँदैन, झ्याल गुम्मा पार्नु हुँदैन, बच्चालाई गुम्साएर राख्नुहुन्न भन्ने कुराहरू त्यहाँबाट पनि उनीहरूलाई जो अलिकति चेन्ज भएको छ इन्भाइरोमेन्ट।
अब चाहिँ हामी अब हाम्रो पोडकास्टको अन्तिम भागमा आइसकेका छौँ होइन। बिफोर ऱ्याप अप, अब हजुरलाई के छ एउटा नलेज, एउटा केही मेसेज होइन, हाम्रो अब जस्तै नर्सिङ स्टुडेन्टहरूलाई, नयाँ आउने यङ नर्सेसहरूलाई र इभन जनरल पब्लिकलाई के एउटा सुझाव या इभन एडभाइस या इभन कुनै फाइनल मेसेज चाहिँ के दिन चाहनुहुन्छ?
म एउटा भन्छु, म के भन्न चाहन्छु होइन, हाम्रो प्रोफेसन नराम्रो होइन, मेडिकल लाइन धेरै राम्रो छ, कसैले ज्यान बचाउँछौ होइन, एउटा ज्यान बचाउने पनि मान्छे चाहियो नि त धरतीमा होइन, सबैजना सबै काम गर्नलाई लागेछ, राम्रो कुरा मानवमा एउटा यो गुण। के छ भने हाम्रो जुन नर्सको जुन छ नि त्यो के भन्छ त्यसलाई, के अरे हाम्रो करिकुलम छ नि, अलिकति चेन्ज ल्याउनु पऱ्यो क्या हाम्रो नर्सहरूको करिकुलममा। अब हेर्नुहोस्, इलेक्ट्रोनिक डकुमेन्टेसन हुनु भइरहेछ, कति राम्रो त्यो हाम्रो जस्तै सोसियल मिडियाबाट दुनियाँ हरेक कुराको कति अपडेट छ होइन। तपाईँको नर्सको यो थियो ऊ के भन्छ, के भन्यो भर्खर?
प्रोटोकल?
होइन, त्यो करिकुलम, सरी, करिकुलम चेन्ज भएको छैन अहिलेसम्म।
करिकुलम?
हेर्नुहोस्, हामी जमानादेखि पढेको हाम्रो भनौँ न, हाम्रो अब कति सिनियरहरू बुढी बुढी भएर एक्सपायर भयो होइन, उहाँहरूको कहिले मतलब भनौँ न, अनि फ्लोरेन्स नाइटिङ्गल एउटा किन प्रख्यात भएको त? उहाँ थोरै नर्स पढाएको थियो र, अथवा के अरे उहाँ थोरै मतलब त्यो एउटा प्रोफेसन अपनाएको हो र, त्यो एउटा इस्टाब्लिस गरेको कि कोही मान्छेलाई केही गाह्रो साह्रो भएको छ भने हामी केयर गरौँ। केयर गर्दाखेरि त उहाँ त स्टार्ट पो गरेको त, आँची पुछ्नलाई स्टार्ट गर्यो, पेसेन्टलाई दबाई खुवाउन स्टार्ट गर्यो होइन। जसरी उहाँलाई नलेजले भ्यायो, उहाँले सबै कुरा गर्दाखेरि उहाँलाई अहिले एक्जाम्पलको रूपमा लिइरहेछ। हामी उहाँको ऊ पनि सेलिब्रेट गर्छौँ होइन, कि फ्लोरेन्स नाइटिङ्गलले नर्सलाई जन्माएको छ होइन त। तर के छ भने करिकुलम त कसैले बनाएको होला नि होइन, त्यो करिकुलमलाई चेन्ज गर्नु पऱ्यो नि। हाम्रो करिकुलममा के छ नर्सको? बेड पुछ्ने, बेड मेकिङ गर्ने, डस्टिङ गर्ने होइन त, यो कुराहरू छ त्यो नर्सिङको हाम्रो करिकुलममा। अहिले त हरेक कुरा अपडेट भएको छ भने त नर्सको करिकुलम पनि अपडेट हुनु पऱ्यो क्या। अहिले पहिला त एटेन्डेन्ट स्विपरले केही गर्दैन थियो, किनभने नलेज थिएन। हामी नर्सलाई मात्र नलेज थियो कि, अनि हामीलाई फन्डामेन्टल आयो करिकुलममा कि नर्सले डस्टिङ गर्नुपर्छ। फ्लोरेन्स नाइटिङ्गलको कुरा त अपनायो, तर आधा अधुरा मात्र अपनायो जस्तो लाग्यो मलाई होइन। अब फ्लोरेन्स नाइटिङ्गल कुन जमानामा थियो, कसले देखेको छ? छैन नि। उहाँको त सबै कुरा ऊ आइरहेछ मात्र होइन, हामीले पनि मतलब प्रिन्सिपल होइन, तर त्यो कुरालाई पनि चेन्ज आउनु पऱ्यो नि, अपडेट हुनु पऱ्यो नि त। जसरी इलेक्ट्रोनिक डिभाइसहरू कति चेन्ज भएको छ होइन। पहिला कम्प्युटर थियो, डेस्कटप थिएन पहिला, पहिला त्यही होइन। त्यसपछि कम्प्युटर आयो, त्यसपछि ल्यापटप आयो, अहिले ट्याब आयो, मोबाइल आयो होइन। पहिला हामीले टिक्नेवाला यसो मोबाइल चलाउँथ्यो होइन, होइन, त्यसरी त्यो अहिले कति अपडेट भएको छ मोबाइलमा। इक्जाम्पल, नर्सको करिकुलममा किन अपडेट आएन? अब त हेर्नुहोस्, पहिला स्विपर एटेन्डेन्ट लाउँदैन थियो। पहिला हामी त बेड बेडमा, थाहा छ तपाईँहरूलाई, उहिले जमानामा हाम्रो एनएमसीमा हामी काम गर्दा हरेक इच बेडमा एउटा डस्टबिन थियो, त्यसमै पेसेन्ट थुक्थ्यो, त्यसमै फाल्थ्यो, त्यसमै झिङ्गा आएर कस्तो होइन, पानी पनि त्यसमै, खानेकुरा त्यसमै, सबै कुरा हुन्थ्यो। इच बेडमा डस्टबिन हुन्थ्यो होइन। अनि हाम्रो नाइटको एटेन्डेन्टले माझ्थ्यो।
अहिले त सबै कुरा अपडेट भएको छ। अब वेस्ट म्यानेजमेन्ट हाम्रो सेग्रेसन भएको छ, होइन? तपाईँहरू पनि एमबिबिएस पढेर आएपछि ट्रेनिङमा हामी लिन्छौँ, होइन? लिन्छ, माथि नर्सहरूले ट्रेनिङ लिन्छ, होइन?
इन्टर्नसिप
इन्टर्नसिप जब इन्ट्री हुन्छ नि त्यति बेला वेस्ट सेग्रेसन छ हेर्नुहोस्। अनि वेस्ट म्यानेजमेन्टको एउटा छुट्टै लिडर छ हाम्रो, सबै हेर्न आउनुहुन्छ। त्यो कुरा जब वेस्टको सेग्रेसनहरू अपडेट भएको छ भने नर्सको किन करिकुलम अपडेट हुँदैन? अब त एटेन्डेन्टहरूले बेड मेकिङ गर्नुपर्ने हो नि, होइन? डस्टिङ गर्नुपर्ने, सरसफाइ क्लिननेसको कुराहरू। अब जब एटेन्डेन्ट, स्विपर, हाउसकिपिङ हाम्रो स्टाफ पोस्टै छ, होइन? म्यानेजमेन्टले स्टाफै हरेक हस्पिटलमा लिनु भएको छ भनेपछि त यो कुरा त अब उहाँहरूको पार्टमा आउँछ नि। पहिला यो एटेन्डेन्ट भनेको को हो, हाउसकिपिङ भनेको के हो, कसैले सबै नर्स थियो, होलसेलमा नर्सै थियो, होइन? तर अब यो त छुट्याउनु पऱ्यो नि त, होइन? एउटा कुरा यो यसले गर्दाखेरि मलाई प्रोफेसनको अलिकता डिमोसन, होइन, त्यस्तो लाग्छ, होइन? यो चाहिँ मलाई लाग्छ करिकुलम चेन्ज हुनुपर्छ। करिकुलम चेन्ज भएर फन्डामेन्टलमा बरु होइन, प्रोसिडर ठिक छ, हाम्रो फन्डामेन्टलमै छ प्रोसिडर, यो क्याथेटराइजेसन, क्यानुलाइजेसन, यो कुराहरू त हाम्रो नर्सको भित्र ठिक छ। तर यो डस्टिङ, बेड मेकिङ, यो कुराहरू अहिले त अब हेर्नु हाम्रो सबै सिस्टम एटेन्डेन्ट हाउसकिपिङलाई आउँछ बेड मेकिङ, पहिला आउँदैन थियो यिनीहरूलाई। अब यिनीहरू पनि ट्रेनिङ बिना आउँदैन, हाउसकिपिङको स्टाफहरू पनि। अनि जब हाउसकिपिङले अब ट्रेनिङ दिइरहेछ भने उनीहरूलाई थाहा छ, नलेज छ यो बेड मेकिङको भने हामी चाहिँ नर्सलाई यो हटाउनु पर्ने कुरा छ क्या।
हटाउनु पर्ने र कति कुराहरू चाहिँ अब एक्सपेक्ट गरेर हुन्छ कि नर्सलाई आउनुपर्छ भनेर, अनि त्यो जोडेको छैन।
जोडेको छैन नि, कति धेरै जोडेको छैन।
हजुर, कति एडभान्स टेक्नोलोजी आइसक्यो।
अनि यो कुरा चाहिँ म चाहन्छु कि यो करिकुलम चेन्ज हुनुपर्छ हाम्रो नर्सहरूको, अनि बल्ल नर्सको प्रोफेसनलाई रेस्पेक्ट आउँछ त्यस्तो।
हजुरको?
अब हजुरले क्वेसन गर्नुभएको थियो, अब आउने पिँढीहरूलाई कस्तो खालको होइन सजेसन दिन चाहनुहुन्छ भन्नुभएको छ नि। म के भन्न चाहन्छु भने हाम्रो अब आउने हाम्रो नर्स बहिनीहरूलाई होइन, हाम्रो नयाँ पिँढीहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी जुन प्रोफेसनमा होइन लागि पर्छौँ त्यसमा चाहिँ डेडिकेटेड भएर 100% इफोर्ट दिनुपर्छ। त्यसको लागि चाहिँ हामी आफूमा पनि एउटा सक्षम हुनुपर्छ र अनि त्यसपछि स्किल डेभलपमेन्टहरू जस्तै होइन क्विक ट्रबल सुटेड, प्रब्लम सल्भिङ स्किलहरू पनि डेभलप गर्नुपर्छ। त्यसै गरी अब इफेक्टिभ कम्युनिकेसन, विदाउट कम्युनिकेसन चाहिँ कुनै पनि प्रोफेसन अगाडि बढ्दैन, त्यो त सबैलाई थाहा भएको कुरा हो। त्यो प्रोफेसनको लागि चाहिँ के अरे कम्युनिकेसनको लागि चाहिँ के गर्नुपर्छ भने हामीले जस्तै हाम्रो बिरामीहरूसँग इन्टरपर्सनल रिलेसनसिप डेभलप गरेर बिरामीहरूको ट्रस्ट बिल्डअप गर्नुपर्छ। किनभने अहिले त बिरामीहरूलाई हामीप्रति ट्रस्ट नै छैन। हो, हामी हस्पिटल गयो भने हामीलाई त्यस्तो हुन्छ कि भन्ने खालको छ नि, हो त्यो त्यस्तो हुने भएको भएर हामीले उहाँहरूसँग कम्युनिकेसन गरेर एउटा ट्रस्ट बिल्डअप गर्नुपर्छ होइन। अनि त्यसपछि हामीले बिरामीहरूलाई चाहिँ हाम्रो वार्डमा आइसकेपछि, हामीसँग आइसकेपछि बिरामीलाई हेल्दी इन्भाइरोमेन्ट होइन, बिरामीलाई उपचार गर्दाखेरिको त्यो हेल्दी इन्भाइरोमेन्ट अनि हाम्रो कम्युनिकेसन, त्यहाँको रुल्स रेगुलेसन, उहाँहरूलाई गर्ने हरेक प्रोसिजर। जस्तै म तपाईँलाई अब जस्तै हामीले क्यानुला लगाउँदाखेरि बिरामीलाई इक्जाम्पलको लागि के अरे दिदी तपाईँलाई अलिकति के अरे घोच्या जस्तो हुन्छ भने सुईले घोच्या जस्तो हुन्छ है, हजुर, एक्सप्लेनेसन एउटा दिनुपर्छ।
एक्सप्लेनेसन गर्नुपर्छ पहिला। एक्सप्लेनेसन
कम्युनिकेसन गऱ्यो भने उनीहरूले पनि बुझ्छ नि त, अब मलाई अलिकति दुख्छ भनेर अलिकति अवेर भएर बस्छ, त्यो खालको चाहिँ कम्युनिकेसनहरू चाहिँ गर्नुपर्छ। अनि त्यसपछि अर्को कुरा के हुन्छ भने हाम्रो जुनियर बहिनीहरूको चाहिँ के छ भने बानी, अब केही प्रब्लमहरू आइहाल्यो भने आफ्नो दिमाग लगाएर काम गर्ने होइन, त्यसलाई आस्क गर्ने बानी सिक्नुपर्छ क्या। जस्तै अब कुनै कुरा आउँदैन भने हामीले सिनियरलाई सोध्दैन, हामीले हाम्रो आफ्नै नलेज लगाएर काम गर्छौँ, त्यस्तो गर्नु हुँदैन। किनभने हामीले सोध्नु पऱ्यो के गर्दा बेस्ट हुन्छ भनेर हामीले हाम्रो सिनियर अथवा डक्टर होइन, नर्स सिनियर सबैलाई सोधेर अनि काम गर्नुपर्ने हुन्छ अहिलेको इन्भाइरोमेन्टमा। अनि अर्को कुरा चाहिँ जब अब यो अपडेटेड जमाना छ नि, हाम्रो जमानामा त न मोबाइल थियो न कम्प्युटरमा त्यति धेरै ऊ हुन्थ्यो होइन, खास हाम्रो त केही पनि थिएन त्यो जमानामा। तर अहिलेको जमानामा त नयाँ नयाँ टेक्नोलोजी आएको छ, नयाँ प्रोटोकल बनेको छ, एजुकेसन एकदम भास्ट अपडेटेड भएको छ नि। त्यो कुराहरूको पनि एकदम लर्निङ स्किलहरू, लर्निङ ह्याबिटहरू चाहिँ एकदम हुनुपर्छ, पढ्नुपर्छ, पढेर नलेजलाई युटिलाइज गर्नुपर्छ। अनि त्यसपछि नर्सिङ केयर होइन, हामी त एउटा एज अ नर्स काम गरिसकेपछि नर्सिङ केयरलाई फोकस गर्नु पऱ्यो। अनि त्यसपछि नर्सिङ केयरलाई फोकस गर्दाखेरि हामीले नर्सिङ प्रोटोकल अनुसारको कामहरू गर्नु पऱ्यो। जस्तै अब हाम्रो अहिले एनएमसीमा के एउटा चेन्ज भएको छ भने जस्तै हाम्रो नर्सिङको जुन हाम्रो ह्यान्डओभर टेकओभर छ नि, त्यो चाहिँ हाम्रो आइस बार जुन साइन्टिफिक वेले अहिले चेन्ज भएर आएको छ होइन, त्यो आइस बार अनुसारको चाहिँ हाम्रो नर्सिङ इन्स्ट्रक्सनहरू चाहिँ डेभलप गरेका छौँ, हामीले युज पनि गरिसकेका छौँ। त्यसलाई अझ फर्दर होइन डेभलप, अझ फर्दर इम्प्रुभमेन्टको लागि राखिरहेको छौँ। त्यो बिस्तारै अझ राम्रो हुँदै जान्छ हाम्रो एनएमसीमा, त्यो भइरहेछ होइन। त्यो कुराहरूलाई चाहिँ फलो गरेर आफ्नो प्रोफेसनलाई चाहिँ एकदम अगाडि बढाएर राम्रोसँग काम गर्नुपर्छ भन्न चाहन्छु।
अब पहिला हामी चाहिँ पढ्दाखेरि होइन, इन सर्भिस एजुकेसन पढेको थियौँ हामी थ्योरीमा, इन सर्भिस एजुकेसन हुँदो रहेछ नर्समा भनेर होइन, तर हामीले त्यो अप्लाई गरेका थिएनौँ हेर्नुहोस् है। अनि अहिले हाम्रो नवीना म्याम हुनुहुन्छ मेट्रोन एनएमसीमा, उहाँले आएपछि होइन, जस हाम्रो 3 वर्ष, उहाँको 3 वर्ष भयो आएको, 3-4 वर्षमा रनिङ छ। अनि उहाँ चाहिँ आएदेखि यो कुराहरूको उहाँ चाहिँ बाहिरबाट पढेर आउनुभएको गोल्ड मेडलिस्ट हो। अनि उहाँ चाहिँ एकदमै अपडेट के, हरेक कुराको अपडेट के, आफू पनि हुनुहुन्छ अनि हामीलाई पनि गराउनुहुन्छ के। अनि इन सर्भिस एजुकेसन हाम्रोलाई अहिले सुरुवात गरेछौँ हामी 3 वर्षदेखि। त्यो कुराहरूमा चाहिँ हामीलाई हेर्नुहोस् अहिले कन्फिडेन्ट अलि आउँदो रहेछ। कुनै कुरा पढेको कुरा छौँ तर त्यो अप्लाई भएको छैन, इम्प्लिमेन्ट भएको छैन भनेपछि त्यो लस हुँदो रहेछ के होइन। तर त्यो कुराहरूलाई चाहिँ अपडेट चाहिँ हुनुपर्दो रहेछ के। धेरै ठुलो कुरा हो यो अपडेट हुने, काउन्सिलिङको रोलहरू धेरै ठुलो रहेछ क्या हाम्रो यो प्रोफेसनहरूमा चाहिँ। मलाई चाहिँ एकदम खुसी लागेको छ। इन सर्भिस एजुकेसन दिन्छौँ हामी होइन, मन्थली वाइज हाम्रो हरेक महिनामा एउटा एउटा वार्डको हुन्छ क्या। अनि हामी टिममा चाहिँ आफ्नो इन सर्भिस एजुकेसन एउटा टपिकमा दिन्छौँ क्या हाम्रो वार्डको रिलेटेड।
यस्तो हो, हाम्रो के छ भने हाम्रो म्यामले चाहिँ एउटा नयाँ सिस्टम बनाउनु भएको छ होइन। हुन त त्यो अहिले त्यो सिस्टमले चाहिँ यति राम्रो काम गरेको छ, जुन सिएनई भन्छौँ हामीले होइन। सिएनई गर्दाखेरि चाहिँ हाम्रो हरेक डिपार्टमेन्टबाट एउटा एउटा टपिक सेलेक्सन गरेर चाहिँ हाम्रो हरेक महिनामा एउटा एउटा त्यस प्रेजेन्टेसन हुन्छ डिपार्टमेन्टबाट होइन। त्यो कारणले चाहिँ त्यो हाम्रो हस्पिटलमा सुरु भएको धेरै पहिला, तर अहिले हाम्रो नर्सिङ काउन्सिलले के गरिदिएको छ, हाम्रो सिएनईको पोइन्ट चाहिन्छ। जस्तो कि हाम्रो लाइसेन्सहरू हुन्छ नि, नर्सिङ लाइसेन्सको रिन्यू गर्नुको लागि पोइन्ट चाहिन्छ नि त।
रिन्यू गर्नलाई।
त्यो त हाम्रो हस्पिटलमा त अलरेडी डेभलप भइसकेको छ नि त, नर्सको लागि सिएनई प्रोग्रामले गर्दाखेरि पोइन्ट पाउँछ भनेर त्यो त हामीलाई पहिला थाहा थिएन म्यामले, तर हामीलाई यति हाम्रो डेभलपमेन्टको लागि गर्नुभयो।
हामीलाई त अपडेटको लागि।
अहिले जस हामी सबैजनाको एउटा लाइसेन्स रिन्यूमा पनि धेरै ठुलो हेल्प गरेको छ। यसको लागि चाहिँ एकदम म्यामलाई thank you नै भन्ने हामी चाहिँ होइन। त्यो कुरा चाहिँ एकदम राम्रो कुरा हो हाम्रो डेभलपमेन्ट।
म पनि thank you भन्छु आफ्नो म्यामलाई।
हुन त यसो हो नि त, हामीले 22 वर्ष भइसक्यो, भनौँ 22, 23, 24, 25 वर्षै भयो नि पढेको त, त्यो नलेज मात्र हामीसँग हुन्छ नि त, थियो नि त।
थियो मात्र। अहिले चाहिँ अब अपडेट भइरहेछ क्या।
त्यो मात्र हुन्थ्यो, अब आफ्नो एउटा वार्डको मात्र हुन्थ्यो नि, तर त्यो सिएनई प्रोग्रामले चाहिँ हामी जाँदाखेरि नलेज अपडेटेड हुन्छ, रिमाइन्ड हुन्छ, रिफ्रेस हुन्छ होइन।
अहिले चाहिँ
सबै कुराको एउटा के हुन्छ भने हामीले बिर्सिसकेको कुरा पनि सम्झेर त्यो पछिको लागि युटिलाइज गर्न एकदम सजिलो भएको छ। एकदम राम्रो हाम्रो एनएमसीको यो।
एनएमसीको अरू धेरै ठाउँमा त छैन हाम्रो, तर जस म्याम चाहिँ हाम्रो अहिलेको म्याम हुनुहुन्छ नि एकदमै इनर्जेटिक, एकदम ब्युटिफुल, एकदमै अपडेट।
धेरै छ तर।
हामीले चाहिँ एकदम हेल्प भएको छ क्या, नयाँ कुरा सिक्दैछौँ हामी पनि।
सो यो थियो आजको episode of Doctors Compass. I like to thank our guest panel for sharing their valuable knowledge and experience, and I also like to thank our viewers for watching till here. So this is Doctors Compass, your guide to the world of medicine and research. Thank you. See you at the next episode.